सृष्टिकर्ता पिता परमेश्वरलाई करोड करोड धन्यवाद। अनि पोखरा हुनुहुने प्रकाश सर, सुशीला म्याडम अनि परिवार सबैलाई पिता परमेश्वरको आशिष भरिपूर्ण परिराखोस्, परिराखोस्। अनि हाम्रो यहाँ मैबी शाखामा हुनुहुने चारैजना लिडर राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हेमा म्याडम, कल्पना म्याडम, बाबु नानी परिवारलाई सबैलाई पिता परमेश्वरको आशिष सदा सदा परिराखोस्, परिराखोस्। अनि हाम्रो लिडरहरू, हाम्रो अगुवालाई कति साथ दिने, हातमा हात काँधमा काँध साथ दिने अगुवा लिडरहरू पनि यता यता हुनुहुन्छ। उहाँहरूको परिवारलाई पनि सबैलाई पिता परमेश्वरको आशिष परिराखोस्, परिराखोस्। अनि हाम्रा म्युजिसियन, के अरे विश्व विनोद सरको टिम, अनि हाम्रो क्यामेराम्यान सर, अनि उहाँ घले बा कति दुःख गर्नुहुन्छ। अनि काउन्टरमा सबैजनालाई पिता परमेश्वरको आशिष सदा सदा परिराखोस्, परिराखोस्। म लक्ष्मी श्रेष्ठ, म आउनु त तिनचोटि आइसक्यो, मलाई पालो पाएन। आज म त पहिला बस्यो। म मेरो बुहारी बिरामी भएर आएको अस्ति 3 गते बस्न, म अझ एक हप्ता बस्छु। म आज मेरो पुरानो गवाही म धेरै भन्न भनेको। मलाई चङ्गाइ, मलाई सम्झाइदियो मेरो बिना बुहारीले, बिना बुहारीलाई पनि पिता परमेश्वर आशिष परिराखोस्, परिराखोस्। मलाई चङ्गाइ गर्यो कश्मीरी मेलासिनाले, उहाँको परिवारलाई पनि पिता परमेश्वर आशिष परिराखोस्, परिराखोस्। मलाई चङ्गाइ गर्यो हेमा म्याडमले, हेमा म्याडमको परिवारलाई पनि पिता परमेश्वरको आशिष परिराखोस्, परिराखोस्। म यति पीडित थियो, म संसारमा हुँदाखेरि म 12 वर्ष रोएर बसेको मान्छे मै हो। पिता, मैले के गर्यो, के गरिनँ, मैले कति औषधि गर्यो, उहाँ ओम हस्पिटलमा कति एक्सरे गर्यो, कति दबाई खायो, कति के गर्यो, नाराघरमा नगर्ने भन्ने केही छैन। मैले कति तेल घस्यो, म रातभरि सुत्न पाउँथेन। मेरो खुट्टा दुखेर मेरो एकदम करेन्ट लागेको जस्तो गर्थ्यो, किरा हिँडेको जस्तो गर्थ्यो। म 12 वर्ष मैले के गर्यो के गरिनँ भन्ने कुरा त कि पिता परमेश्वरलाई थाहा छ कि मलाई थाहा छ। अनि फेरि 10वटा औँठी लाउने नाग पोखरीमा, सबै रोग सन्चो हुन्छ भनेर खोज्दा खोज्दा गएर आधी घन्टा ध्यान बसेको, 10,500 एकैचोटि गर्ने र म ध्यान बस्यो, केही गरेर भएन। अनि कुपन्डोलमा पनि 16 दिनसम्म 101 चोटिको 950 तिरेर मैले थेरापी गर्यो, केही गरेर भएन। आखिरमा म यहाँ माथि अन्दरगार्डनमा मङ्सिरको 21 गते, 20 गते आएर सबै कुरा बुझेर सबै सन्चो भयो भन्छ, के होला, मलाई स्कुल पनि चुन्नुपर्ने रहेछ। म पनि जाम जाम भएर त्यहाँ अन्दरगार्डनमा त 30-35 जना मान्छे पनि थिएन। म आएर मङ्सिरको 21 गते राजु श्रेष्ठ सरको गवाहीले, बुवा र छोराको गवाहीले मैले एकदम विश्वास गर्यो, मैले एकदम मन गर्यो। सरहरूको त्यस्तो त्यस्तो त सन्चो भएपछि मेरो त के हो र भनेर म रुने पनि त्यसरी रोयो। आमा, आमा, एउटा बिरामी हुँदा त कस्तो हुन्छ, दुईटा दुईटा बुवा र छोरा बिरामी हुँदा कस्तो भएला भनेर हेमा म्याडम बाटोमा मागेको भन्नुहुँदाखेरि म बेसी नै रोएर मैले त्यही दिनमा बेसी नै मन गर्यो, बेसी नै विश्वास गर्यो। अनि चङ्गाइ ग्रहण गरेर गएर म 2 हप्ता यहीँ बस्यो। 4 महिनामा मेरो रोग सबै मसीमा हट गरेर पिता परमेश्वरले शिरबाट पाउसम्म निकालिदिएर म खुसी भएर, म एकदम खुसी भएर मैले भजन जोडेको छु। म भन्छु अहिले छोप्नु है, म धेरै खुसी भएर मैले जोडेको। गवाही सुन्यो, भजन सुन्यो, मुग्लिङ बाजा आएर। गवाही सुन्यो, भजन सुन्यो, मुग्लिङ बाजा आएर। सबै रोग सन्चो भयो यो सजाइमा आएर। सबै रोग सन्चो भयो यो सजाइमा आएर। कति
पिता परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा, होइन। पोखरामा रहनुहुने सुशीला म्याम अनि प्रकाश सर हजुरलाई शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। एफी शाखामा रहनुहुने हाम्रा कल्पना म्याम, राजु अधिकारी सर, राजु श्रेष्ठ सर, हेमा म्यामलाई पनि शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु, होइन। सच्चाइको समाचार लिएर आउनुभयो मेरो सासू मम्मीले, होइन। अनि मलाई के भन्छ अरे, अब धेरै पीडा थियो क्या, धेरै नै, अब धेरै नै 3-4 महिनासम्म धेरै नै दलदलमा परेर म चक्कर लाउने, के के गर्ने, के के गर्ने भइरहन्थ्यो, खाना नहुने, के त्यस्तो भइरहन्थ्यो। अनि मलाई सच्चाइ चिनेर म आज भलाचङ्ग पारेर मलाई परमेश्वरले उच्च ठाउँमा राख्नु भएको छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो यो प्रेसर पनि अहिले परमेश्वरले येशू मसीहमा हट गराएर मलाई भला र चङ्गा पारिसक्नुभयो। धन्यवाद गर्छु येशू मसीहको नाममा। अनि यो मेरो यो के भन्छ अरे, यो किडनी के अरे यो अपरेसनको थियो, होइन, अस्ति नै यो 1 महिना भयो। आज मैले यो अपरेसन मैले गएको पनि छैन, अपरेसनको ठाउँमा गएको पनि छैन, मैले रिपोर्ट लिन गएको पनि छैन, होइन। म पैसा नभएर नगएको होइन, म मेरो विश्वासले म अठोटको साथ म बसिरहेको छु, होइन। पिता परमेश्वरलाई यसमा पनि धन्यवाद गर्छु येशू मसीहको नाममा। भएर पनि नगएको म, होइन, परमेश्वरको विश्वास, म विश्वासमै हिँडेको हो। हिजो पनि मैले त्यही एउटा चङ्गाइ गरेको भरमा मैले कहाँ छ परमेश्वरको यो, कहाँ के गर्नुपर्छ मैले भनेर मैले पोखराबाट मैले नम्बर मागेर मैले नम्बरको भरमा म यहाँ पाटनदेखिको आउँछु, होइन। म आज कति 2 महिना जति भयो परमेश्वरको राज्यमा आएर मलाई योग्यता बनाएर चाहिँ भला र चङ्गा पारेर म उहाँदेखि 2जना 3जना साथी लिएर हिँड्न पाउँछ। म आज एक्लै हिँडेर म 20 मिनट हिँड्नुपर्छ त्यो गाडी चल्नलाई पनि, होइन। त्यो गाडी चल्नलाई म एक्लै आउँछु, म एक्लै जान्छु। अहिले भला र चङ्गा पारेर मलाई उच्च ठाउँमा राख्नु भएको छ पिता परमेश्वरलाई हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। यति नै हो मेरो गवाही भन्नुपर्दाखेरि। मलाई हिजो अब यो अलिकति थोरै कुरा जोड्न चाहन्छु। मलाई हिजो पिता, मेरो आफ्नै जन्म दिने मेरो पिता बाबाले, होइन, मलाई उहाँको भएको जबै यो हुन्छ नि परिवार, सबैले सबै परिवार मलाई सुम्पेर जानुभएको थियो, होइन। त्यो जानुभन्दा उहाँ स्वर्गमा जानु भइसक्यो, होइन। पिताले यसमा पनि धन्यवाद गर्छु येशू मसीहको नाममा। मलाई यो हिजो मेरो बाबाले सबै कुरा, छोरी त के भन्छ अरे, बाउ पनि तँ, आमा पनि तँ, सबै कुरा तँलाई सुम्पेर गएको छु है छोरी भनेर म उहाँ जानु, बुबा उहाँ बित्नुभन्दा अगाडि 2 वर्ष, 2 वर्ष होइन, 1.5 वर्ष, 1 वर्ष अवधि अगाडि नै उहाँले मलाई त्यो समाचार दिइरहनुहुन्थ्यो, होइन, दही दिइरहनुहुन्थ्यो। अनि मेरो दाइ आज 22-23 वर्ष चाहन्छु त्यति भयो होला, होइन, हाफ माइन्डमै छ, होइन। त्यसमा पनि हजुरलाई धन्यवाद गर्छु पिता परमेश्वरलाई। अनि यसमा अब मैले हिजो पनि, हिजो अस्तिसम्म पनि यो मैले बुबाको के यो आङभर मैले बोकेर बसिरहनु पर्ने हो र पिताको राज्यमा आएपछि त पिता परमेश्वरको हजुरलाई मैले जिम्मा दिन्छु पिता, यसै भवनबाट मैले घोषणा गर्न चाहन्छु। उनीहरूलाई पनि सच्चाइ छ, धादिङ बेसीमै छ, बजारमै छ, त्यहीँ वरिपरि हुँदा पनि तिनीहरूले किन त्यहाँ जान चाहिरहेको छैन पिता? यसमा पनि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यहाँ अब उनीहरूलाई पनि जसरी भए पनि त्यो सच्चाइमा जसरी भए पनि उनीहरू परिवारलाई सबैलाई चाहिँ हजुरको राज्यमा लिएर आएर घोडा टेकाएर चाहिँ हजुरको महिमा गर्ने योग्यता बनाउनुहोस् पिता, धन्यवाद गर्छु। यति नै हो मेरो गवाही भन्न चाहन्छु। मेरो गवाहीले हजुरहरूलाई सबैलाई दबाई भइसक्यो, मेरो हजुरहरूको दबाईले पनि गवाहीले पनि मलाई दबाई भइसक्यो भन्न चाहन्छु। यति नै हो, धन्यवाद।
हेलो हेलो, पिता परमात्मालाई करोड करोड धन्यवाद छ त येशू मसीहको नाममा। मलाई चाहिँ सुगर, प्रेसर, युरिक एसिड सबै रोग थियो होइन। मलाई यहाँ ल्याउनु भयो भान्जीले, भान्जी यशोदा पनि मेम्बर हुनुहुन्छ, त्यहाँ कलङ्कीमा हुनुहुन्छ।
भान्जीले ल्याइदिनु भएको। अहिले उहाँलाई पनि पिता परमेश्वरको आशिष परिरहोस्, परिरहोस्। अहिले मलाई सबै रोग, युरिक एसिड थियो, सुगर, प्रेसर सबै रोग थियो। राति राति मुटु हल्लिने, के गर्ने के गर्ने हुन्थ्यो। अहिले यो रोग सबै येशू मसीहमा हट भइसकेको छ। सबै रोग राम्रो भएछ। पैतालामा पोल्ने, पैताला झमझमाउने यस्तो रोग सबै येशू मसीहको नाममा हट भइसक्यो। अरू रोग मसँग अहिले केही पनि छैन, सबै राम्रो भएको छ। यति नै हो, यो म अहिले यहीँ राख्छु।
यस जगतलाई बनाउनुहुने सर्वशक्तिमान ईश्वर पिता हजुरलाई अन्तरात्मैदेखि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसै गरी पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्याडम र उहाँको समस्त परिवारलाई पनि शिर झुकाई सुसम्मानको साथै परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यसै गरी पोखरादेखि यसै काठमाडौँमा यसै सत्यताको महिमा ल्याएर हरेकलाई सहज सजिलो तरिकाले ईश्वरको महिमा गराउनुहुने यसै शाखाका अग्रज अगुवा राजु श्रेष्ठ सर, हेमा म्याडम र राजु अधिकारी सर र कल्पना म्याम उहाँको समस्त परिवारलाई पनि शिर झुकाई सुसम्मान साथै ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यसै गरी मैले सुसमाचार सुने त मलाई धेरै समस्यामा थिएँ कि हिजोको दिनमा मैले गरम चङ्गाई गरेको पोखरा हाउसिङमा नै हो। म अहिले आएको पनि पोखरा काजी पोखरी शाखाबाट हो। यसमा पनि ईश्वरलाई धन्यवाद पिता येशू मसीहको नाममा। र मलाई यो सुसमाचार त सुनाउनु भयो कि मेरो शरीरमा शिरदेखि पाउसम्म पाउ एकदम अनगिन्ती समस्या थियो, तर पनि त्यस समयमा कहाँ गएर उद्धार हुन्छ होला भनेर हिजोको दिनमा खालि झोलामा चिना र चामलको पोका बोकेर हिँड्ने थियौँ, तर कहीँ गएर उद्धार नपाएर एकदम शैतानले कति समस्यामा पारेको थियो। तर त्यति गरेर हिँड्दा नि भएन र मलाई अनि सुसमाचार सुनाउनु भयो। बहिनीले एउटा कमला बहिनीले सुनाउनु भयो त म हाउसिङमा पाइला त टेकेको थिएँ, तर मलाई त एकदम डर लाग्यो कि विश्वास पनि लागेन, यस्तो ठाउँ सन्चो नि हुन्छ र यहाँ त परमेश्वरको नाम लिँदैछ यस्तो भनिरहेछ भनेर म मङ्गलबारको दिनमा गएको थिएँ कि म विश्वास गर्न सकिनँ। अनि म त्यो दिन फर्केर आएँ, घरमै आएँ। अनि त्यो बहिनीलाई फेरि त्यसरी गाली गरेँ कि मेरो त्यस्तो ठाउँमा नि जा भन्ने, मलाई मरे पनि के हुन्छ र जान्न, म त त्यस्तोमा पनि जा भन्यो भने। अनि ईश्वरले चुनेको दिन त हामी ईश्वरको सन्तान हुनु नै पर्ने रहेछ कि। अनि शनिबारको दिन आयो, अनि म शनिबारको दिन गएँ। मलाई लाग्थ्यो कि यहाँ अब जसरी गवाई वचनहरू भन्नुहुन्छ कि उहाँ त पैसाले बोलेको मान्छे होला, यस्तो ठाउँ पनि हुन्न होला, मलाई विश्वासै लागेको थिएन। जब शनिबारको दिनमा गएर म हाउसिङमा गएर गरम चङ्गाई गरेँ, मलाई गरम गराउनु हुने तारा म्याडम र चङ्गाई गराउनु हुने हरिमाया म्याडम उहाँहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। जब मैले सोचाइमा पाइलो टेक्ने दिन मेरो शरीरमा यति समस्या थियो कि ईश्वर शिरमा एकदमै टाउको दुख्ने समस्या थियो, एकदम छातीमा दाहिने छातीमा एकदम गिर्खा थियो, ठुलो गिर्खा थियो कि त्यो दुखेपछि कुइनासम्म सुन्निएर आउँथ्यो, मेरो टन्सिल हुने थियो, पिनास हुने थियो र अनि त्यहाँबाट दिशा लाग्थेन, टोइलेटले 15-18 दिनसम्म औषधि नखाएसम्म टोइलेट नलाग्ने समस्या थियो, पाठेघरको समस्या थियो। अनि त्यहाँपछि के लिभरमा किरा छ भन्थ्यो, तर डक्टरकोमा जाँदा रातो किरा परेको छ भन्नुहुन्थ्यो। त्यसको साथै मलाई एकदमै डिप्रेसन जस्तो बनायो कि मेरो एकदम मुटु कामेपछि हात खुट्टा सबै कामेपछि म बोल्न उठ्नै नसक्ने, म थुपुक्क बस्थेँ कि अनि एकदम रुन मन लाग्थ्यो कि अब म त मर्छु होला, यत्तिकै होला म मर्ने होला अब भनेर एकदम रुन मन लाग्ने त्यस्तो बनाएको थियो। शैतानले यस्तोसम्म पुऱ्याएको थियो कि मलाई सबैभन्दा ठुलो समस्या कि म मर्ने भएँ कि म मरेपछि बाबु नानीहरूले दुःख पाउँछ होला, त्यस्तो सोच मात्रै आउने, घरिघरि छ्याङ्ग हुने त्यस्तो समस्या लिएर गएको थिएँ। र खास मेन समस्या त्यही मात्रै लिएर ईश्वरको राज्यमा म पुगेको थिएँ। मेरो पिताको त्यो ग्रहण गरेको दिनबाट यो सम्पूर्ण समस्याहरूले एकदमै येशू मसीहमा हटाएर आइतबारको दिन बिहान त शरीर त एकदम भला र चङ्गा बनाउनु भयो पिता, हजुरलाई धन्यवाद पिता येशू मसीहको नाउँमा। त मलाई त कष्ट समेत गराएको थियो कि श्रीमान विदेश हुनुहुन्थ्यो, यहाँ गडेरी किन्ने भन्नुभएको थियो, पैसा पनि थियो कि मैले जग्गा किनिदिएँ भने त्यसलाई सुख हुन्छ कि म त किन्दिनँ, अब म यस्तो भएपछि म मरिहालेँ भने बच्चाले दुःख पाउँछ, यिनीहरू पहिला यिनीहरूलाई मारिदिनु पऱ्यो बिख खुवाएर अनि म मर्छु। त्यस्तो समेत शैतानले गराएको थियो कि आज जुन दिन मैले ईश्वरलाई चिनेर 6 वर्ष भयो कि ईश्वर शरीरमा अहिले त्यो शरीरमा त कि मेरो घरमा पनि एउटा सिटामोलको ट्याब्लेट पनि ल्याउनु परेको छैन। जस्तो समस्या त अनगिन्ती अनगिन्ती समस्याहरू त कति ठुला ठुला आउँछ, तर मेरो पिताले हरेक समस्याहरूबाट एकदमै उठाएर अहिले यस स्थानमा यसरी राख्नु भएको छ पिता। हिजोको दिनमा दुईजना मान्छे जम्मा भएको ठाउँमा देख्दा नि एकदमै डर लागेर हात खुट्टा कामेर म एक्लै बस्थेँ, खालि एक्लै। त्यस्तो समस्यामा हिजो शैतानले पारेको थियो, भएको पैसा जति जम्मै हेराउने र उपचार गर्न सकेको थियो। एक साग राम्रो तरकारी खान पनि डर लाग्थ्यो कि अब हो म त हेराएर म निको हुन पाएँ, म कहाँ कहाँ पुगेन कि ए कति टाढा टाढासम्म पुग्थेँ, जति पैसा पनि खर्च गर्थ्यो। त आज ईश्वरले एकदम भलाचङ्गा राख्नु भएको छ, कुनै दिन हेराउनु परेको छैन, डक्टरकोमा जानु पनि परेको छैन। ईश्वरले एकदमै निडरको शक्ति सामर्थ्य बलियो आत्मा दिनुभएको छ। ईश्वर जस्तो समस्या आउँछ त त्यो समस्यामा एकदमै लड्ने शक्ति दिनुभएको छ। हिजोको दिनमा त डरको आत्मा आउँथ्यो कि नखाएर नि घरमा त होइन पैसा भएन भने हामी मरिन्छ, त्यस्तो आत्मा कि 20-25 हजार रुपियाँ पैसा नखाएर पनि म यति भयो भने हस्पिटल जानुपर्छ, भर्ना हुनुपर्छ, उपचार गर्नु, त्यस्तो सोच हिजोको दिनमा हालिदिएको थियो भने आज घर 250 रुपियाँ नभए पनि परमेश्वरले आनन्दसँग राख्नुभएको छ। कहिल्यै पनि त्यस्तो डरको आत्मा नै आउँदैन। ईश्वरले यसरी उठाउनु भएको छ। ईश्वर यसमा पनि ईश्वरलाई धन्यवाद कि जब एक वर्ष भयो कि एक वर्षसम्म म एकदम भलाचङ्गा ईश्वरले राख्नुभयो। त्यहाँपछि छोरीलाई एकदम ठुलो समस्या ल्यायो कि शैतानले एकदमै समस्या ल्यायो कि छोरी त एकदमै राम्रो थियो, मान्छे एकदम राम्रो थियो, उसको पढाइ पनि बेसरी राम्रो थियो। त अनि उसलाई त शैतान एकदम एकैचोटि केही नखाएर एकदम सिन्का जस्तै बनाएर ऊ त बेहोसी अवस्थामा पुग्ने। जब खाना बनाउनलाई आफै बनाउँछु भने नि 1-2 लिटर तेल हालेर खाना बनाइदिने छोरीले, अनि मलाई छुनै नदिने। जब खानाहरू पनि आफूले बनाउने भोमिट गर्थ्यो कि त छोरीले गर्ने रहेछ, दराजमा पोको पारेर राखिदिने, मलाई थाहै हुन्थेन, तर ऊ पनि होसमा हुन्थेन। तर उसले भोमिट गर्थ्यो कि बाटोमा उहरूमा खाना पकाउने भाँडाहरूमा है भोमिट गरेर राखिदिने, उसले खाँदै नखाने केही नखाने त्यस्तो समेत बनाएको थियो। हिजोको दिनमा हस्पिटल लान्थ्यौँ, 52 केजीको घटेर 35 केजी हुँदासम्म हस्पिटल जाँदा मैले 2-3 वटा हस्पिटल लगेँ, तर उसलाई कुनै बिमार देखिएन। उसको शरीरमा हड्डी र छालाभन्दा केही थिएन, तर ईश्वरले यसरी उठाउनु भयो। जब जुन दिन हामी लकडाउन समय सुशीला म्यामको घर गएर ईश्वरले यसरी कार्य गर्नुभयो कि जुन दिन सुशीला म्यामको घर पुगेको थियो कि 6-7 महिना उसले अन्न फलफुल दुध दही केही नखाइकन ऊ बाँचेको थियो। तर ईश्वरले चुन्नुभयो कि सुशीला म्यामको हातद्वारा एकदम उसलाई खाना खान म्यामको घर गयौँ, उहाँद्वारा चङ्गाइ लियो परमेश्वरले, अनि आत्माद्वारा खाना खान दिनुभयो। त्यो दिनबाट छोरीले एकदम खाना खाने बनाउनु भयो पिताले। यसमा पनि ईश्वरलाई धन्यवाद पिता येशू मसीहको नाउँमा। त गवाईहरू त अनगिन्ती छ, 7 दिन 7 रात भने पनि सकिने छैन, सबैले पालो पनि पाउनु पर्यो। अग्रजद्वारा हामीहरूले एकदमै वचन शिक्षाहरू अहिले लिनुपर्छ। त यसमा पनि ईश्वरलाई धन्यवाद पिता येशू मसीहको नाउँमा। त यसै गरी हाम्रो काजीपोखरी शाखाका अग्रज अगुवा भीमबहादुर बुवा र उहाँको समस्त परिवारलाई पनि एकदमै शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी यहाँ आज कार्यक्रम सञ्चालिका नानुलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष मिलोस् भन्न चाहन्छु। र मेरो जीवनमा परमेश्वर पिताले गर्नुभएका यिनै कार्य, यिनै सत्य गवाईले हजुरहरू सम्पूर्णको जीवनमा एकदमै फलभन्दा आशीर्वाद मिलिसक्यो। र हजुरहरूको गवाईले नि म लगायत सम्पूर्ण परिवारमा पनि आशीर्वाद मिलिसक्यो भन्दै ईश्वरलाई धन्यवाद पिता येशू मसीहको नाउँमा। र गल्ती भएमा पनि परमेश्वर पिताले क्षमा गराइसक्नुभयो त ईश्वरलाई धन्यवाद पिता येशू मसीहको नाउँमा।
धन्यवाद छ पिता हजुरलाई। सर म्याडमलाई पनि धन्यवाद छ। ईश्वर म यस्तो सन्देश सुनाउने मेरो छोरीले सुनाउनु भएको हो। म धेरै गाह्रोमा थिएँ, धेरै रोगी थिएँ, मेरो घुँडा दुख्ने, कम्मर दुख्ने, म अपाङ्ग भएर बसेको थिएँ पिता। हजुरको महिमामा आएपछि म एकदम भलचङ्गा भएर म हिँड्न सकेँ। अनि मलाई ग्यास्ट्रिक पत्थरी थियो पिता, केही खाना हुन्थेन। म कति पिर्लिएर कति रोएर हिँड्थेँ, कति अस्पताल गएँ। 25,000को औषधि त मैले एकैचोटि लिएर गएको हुँ। त्यो औषधि लाँदाखेरिमा झन् म सुन्निएर पिता, मलाई त्यो औषधिले केही कामै गरेन। म त्यत्तिकै बसिरहेको थिएँ। ईश्वरको महिमामा आएपछि मेरो सुन्निन पनि बिसो भयो, ग्यास्ट्रिक पनि बिसो भयो, पत्थरी पनि बिसो भयो।
धेरै भलाचङ्गा भएर धेरै खुसीमा छु। ईश्वर परमात्मा चिनी, ईश्वर परमात्मा नचिनी मेरो धेरै दुखी, धेरै पीडित थिएँ। ईश्वर चिनेर अहिले म भलाचङ्गा छु। मेरो घर परिवारमा पनि छोराहरू लथालिङ्ग भताभुङ्ग एकदम भाँड भइरहेको थियो पिता। ईश्वरको महिमामा जुटेपछि अहिले छोराहरू पनि एकदम मिलिमिलाप, बुहारीहरू पनि मिलिमिलाप छन्। ईश्वर, म धेरै पिछडिएको मान्छे थिएँ पिता, यहाँ आएपछि म धेरै उत्साही भएको छु। ईश्वरले सबै छोरा बुहारीले पनि एकदम माया दिने भएको छन्। एउटा कुरो, कान्छो छोरो जापान गएको 1 वर्ष भयो, अहिले कन्ट्याक्टमा नआएको, फेसबुकै बन्द गरेको चाहिँ यो चाहिँ अलि दुखित छु। 2 महिना भयो कन्ट्याक्टै छैन पिता। यो पनि ईश्वरको योजना होला, ईश्वरले गराउनुहुन्छ भन्ने विश्वासमा छु पिता। एक फेर न एक फेर कन्ट्याक्टमा त ल्याउनुहुन्छ होला भन्ने सोचेको छु। उसको बुढाबुढी नै गएको हो जापान, अहिले 2 महिना भयो कन्ट्याक्टमा छैन, कसैसँग पनि कन्ट्याक्टै छैन पिता। बुढी चाहिँ नि हिजो चाहिँ कन्ट्याक्टमा आयो, बुढो चाहिँ अहिलेसम्म कन्ट्याक्टमा छैन, बुढीसँग नि कन्ट्याक्टमा छैन भनेर हिजो बुढीले भनेछ। ईश्वर, यो हजुरकै योजना, हजुरकै सृष्टि, हजुरकै सृष्टि गरेर जन्माएको बच्चा हो। ईश्वरले नै जे गर्नुहुन्छ उहाँकै हातमा छ। ईश्वर, मेरो गवाही भन्न पर्दा यति नै हो। मेरो गवाहीले हजुरहरूलाई दबाई होस्, हजुरहरूको गवाहीले मेरो परिवारलाई दबाई होस्। ईश्वर परमात्माको सन्तान हुँ। जे भए नि मेरो अग्रजहरूले मेरो छोराको लागि पनि सबैजनाले मागिदिनु होला भनेर बिदा हुन चाहन्छु।
धन्यवाद गर्न चाहन्छु तिनै लोकका सृष्टिकर्ता पिता परमात्मालाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। धन्यवाद गर्न चाहन्छु जगतकै महान मालिक परमात्मा पिता हजुर अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। सत्य ईश्वर आत्मामै छ है भनेर चिनाउने हामी सबैको अग्रज अगुवा पोखरा बाहुने प्रकाश सर सुशीला म्यामको समस्त परिवारलाई एकै मुष्टमा नम्र नम्र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी हाम्रो यसै शाखामा रहनुहुने दोही सर हजुर म्याम हजुरको समस्त परिवारलाई एकै मुष्टमा नम्र नम्र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। जगतैभरि ईश्वरको महिमा गरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण अग्रज अगुवालाई एकै मुष्टमा नम्र नम्र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। दायाँ बायाँ बस्नुहुने लिडर सर म्यामहरू सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशिषको साथै नमन भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। हिजोको दिनमा यति दुःख र दलदलमा फसाएको थियो। दोस्रो वाला शैतानले हाम्रो परिवारमा यति धेरै समस्याको श्रीमानमा पनि छोप्ने काम तास अति समस्या थियो। आज त्यो केही पनि छैन। ईश्वरले येशू मसीहमा हटाइसक्नुभयो। यसमा पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद। येशू मसीहको नाउँमा ममा पनि अनगिन्ती समस्या थियो, अहिले मको केही छैन, एकदम भला चङ्गा छ। यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। मेरो बच्चा छोराछोरीमा पनि समस्या थियो, अहिले केही पनि छैन, एकदम भला चङ्गा छ। परमात्माले भला चङ्गा पारिसक्नुभयो। यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। हिजोको दिनमा यति समस्या लागेको शैतानले मेरो श्रीमानलाई पनि यति बेडमा सुताएको सर हजुरको एउटा श्रेष्ठ सर हजुरको एउटा वचनले गर्दा आज उहाँ 6 महिना भयो त्यो ठाउँमा पुगेर यति भला चङ्गा भएर काम गरेर ईश्वरको महिमामा जुट्नुहुन्छ। तर पनि हालत त एकदमै लिएर आएको छ। शैतानले हालत जब महिमामा जुट्यो झन् हालत ल्याए मैले उहाँलाई एकदम उत्साहित गराउनुहुन्छ। समस्या केही होइन, समस्या भन्दा हामी ठुलो, हामी भन्दा हाम्रो पिता ठुलो हुनुहुन्छ, उहाँमा विश्वास गर्नुहोस् न, त्यो समस्या केही पनि होइन है भनेर यति उहाँलाई यति गर्नुहुन्छ। उहाँ एकदम भला चङ्गा छ, अहिले यो समस्याहरू छैन। यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। मेरो हिजो अस्तिको बेला हो, मेरो पनि कारोबार पनि ठुलो कारोबार नै थियो। यति धेरै समस्या लागेको शैतानले दुईजनाको कारोबार भन्नाले पनि हामीसँग कारोबार थियो, अनि दिदीभाइ, उहाँ दिदीभाइ थियो। दिदीले भाइलाई चेक दिएर पठायो, भाइले थुप्रै धेरै पैसा नै हो, 10-15 लाख नै थियो होला। अनि दिदीले भाइलाई चेक पठाउने किस्ता किस्ता गरेर भाइले बिचमा नै चेक त ऊ आफै छाटेर लिइदिने रहेछ, मलाई केही पनि थाहा छैन। पछि लास्टमा आएर त हाम्रो सबै कारोबार अब त सब भइसक्यो नि भन्ने दिदी आएर कहाँ हुन्छ यस्तो, मसँग त केही पनि छैन, कसरी भयो भन्यो भने उहाँले त एउटा प्रुफ राखेको रहेछ चेकको, उहाँ भाइ आफै निकालेर आफै चलाएर हिँडिरहेछ, मलाई त केही पनि थाहा थिएन। यहाँ हामीहरू बिच अलिकति ऊ भयो। अनि त्यहाँबाट मैले त त्यस्तो भनेन, म त ईश्वरको सन्तान, म त सबैका जिम्मा मैले ईश्वरलाई दिएको थियो, जे गर्नुहुन्छ पिता हजुरद्वारा गर्नुहोस् है भने एउटा दुइटा शब्द त मैले पनि भनेँ होला, नराम्रो शब्दहरू पनि भनेँ होला। मैले पितासँग क्षमा त मागेँ। अनि त्यहाँबाट मैले सबै कारोबारहरू मैले पितालाई सुम्पिदिएँ। अनि त्यहाँबाट त हिजो आएर त ल ठिकै छ, म किस्ता त्यही दिदीले नै जुन भाइले बदमास गर्यो, दिदीले आएर ल ठिकै छ है, म किस्ता किस्ता गरेर दिदी हजुरलाई दिन्छु है भन्ने यो पिताले बनाउनु भयो। यसमा पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद। येशू मसीहको नाउँमा। शैतानले यति हालत गरिरहेको थियो, मेरा बाबुमा यति ठुलो भएर सुन्यो कि मैले त पिता के भएको यो म केही जान्दिनँ है भन्यो। अनि ठिकै छ, दिउँसो नुहाइदियो, अनि खेल्यो, राम्रोसँग ऊ भयो, हल्का कम भयो। राति त यति गाह्रो बनायो कि यो टाउको यति ठुलो ठुलो फोका निकाल्यो कि शैतानले। अब के गर्ने, दिदीहरू त एकदम डराउनु भयो, हस्पिटल लाने भनेर। ल ठिकै छ नि त, म त नजाने भनेर भनेको थियो। ल ठिकै छ नि त, जाने भनेर उता कान्ति लग्यो। अनि मैले त पितासँग म प्रार्थना गर्थेँ, अन्य भाषा बस्दै गएपछि, पिता यो केही पनि होइन, यो समस्या केही होइन, यो हजुर जान्नुहुन्छ, हजुरले कार्य गरेर देखाउनुहोस् है, म हजुरको राज्यमा गएर गवाही भन्नेछु हजुरको भनेर यति भन्दै गएको थियो। त्यहाँ गयो, अनि खास केही गरेन, एकछिन हेऱ्यो, यो केही होइन है, यो एलर्जी हो भने एउटा खाने र एउटा उ गरेर दबाई दियो। अनि त्यत्तिकै हामी घर फर्क्यौँ। यसमा पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद। येशू मसीहको नाउँमा हिजोको दिनमा यति दुःख कष्ट कङ्कलमा यति फसायो कि शैतानले, यति यति हाम्रो परिवारमा यति नराम्रोसँग चलायो कि शैतानले जति काम गरे पनि केही हुँदैन, जति दुःख गरे पनि केही हुँदैन। आज सानो काम गर्दा पनि धेरै आशिषहरू दिनुभएको छ, धेरै आय स्रोतको बाटो देखाउनु भएको छ पिताले। यसमा पनि पिता हजुरलाई अनगिन्तीको धन्यवाद। येशू मसीहको नाउँमा। मेरो गवाहीले हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो र हजुरहरूको गवाहीले मलाई पनि दबाई भइसक्यो भने परमात्मा पितालाई अनगिन्तीको धन्यवाद। येशू मसीहको नाउँमा। हिजो त हामीलाई भनेको थियो नि, जुन दिन हामीलाई गरन र चङ्गाइ भयो, दुष्ट शैतान त्यत्तिकै नष्ट भयो। होइन त हजुर, दुष्ट शैतान आज त्यत्तिकै नष्ट भएन त? यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता जगतकै मालिक परमप्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त्यसै गरी पोखरामा हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए पनि सुसमार र नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी यसै साथमा हुनुहुने हाम्रा चारैजना अग्रज अगुवामा पनि शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी लिडर सर हजुर, म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु र बाजी बादनमा हुने सर हजुरको टोलीलाई पनि एकदमै शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु र क्यामेराम्यानमा हुने सर हजुर र काउन्टरमा हुने बाबा हजुरलाई पनि एकदमै शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु र यहाँ हुनुहुने सम्पूर्ण ईश्वरका पवित्र सन्तानहरूलाई पनि म गोमा खत्रीको तर्फबाट नम्र नमस्कार भन्न चाहन्छु। मैले ईश्वर चिने मेरो आफ्नै कारणले मलाई सुसमाचार सुनाउनु भयो मेरो जेठाजुको छोरी परमिलाले। उहाँ जहाँ जुन अवस्थामा भए पनि उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो गीता विष्ट म्याम हजुरले, उहाँलाई पनि टाढैबाट भए नि नम्र नमस्कार भन्न चाहन्छु। मैले ईश्वर चिने मेरो आफ्नै कारणले मलाई एकदमै सानै उमेरदेखि एकदमै टाउको दुख्ने समस्या थियो। त्यही टाउको समस्याले गर्दा मैले ईश्वर चिनेको हो। मैले धेरै ठाउँमा गएर उपचार गरिसकेको थिएँ। डाक्टर धामी कहाँ गएर पनि मैले कहीँ गएर उद्धार पाएको थिएन पिता। मैले एकदमै माइग्रेनको, डिप्रेसनको औषधि पनि खाँदा मैले केही कहीँ गएर उद्धार पाएको थिइनँ। जुन दिन मैले सुसमाचार सुने, सुसमाचार सुन्न त मैले 2 वर्ष अगाडि नै सुनेको थिएँ पिता। मैले सुसमाचार मात्र सुनेर हुँदो रहेछ पिता, तपाईँले चुनेको दिन हुनुपर्ने रहेछ पिता परमेश्वर। मैले जेठको गएको वर्ष मैले एकदमै जेठको महिनामा मैले पितालाई चिनेको थिएँ। मैले एकदमै कपन हाइटमा गएर एकदमै त्यहाँबाट मैले यहाँ छ भन्ने थाहा थिएन, कपन हाइट गएर मैले परमेश्वर चिनेको थिएँ र पिता मलाई त्यहाँबाट यहाँ बस पार्कमा छ भनेर यहाँ पठाउनु भयो पिता। आज मलाई पिताले एकदमै पिता परमेश्वरको आशिष बसेर मलाई भला चङ्गा पार्नु भएको छ पिता। यसको लागि पनि धन्यवाद गर्छु। येशू मसीहको नाम पिता परमेश्वर, जति पनि पिता समस्याहरू थियो पिता परमेश्वरले येशू मसीहको नाममा हट गरेर आज पिताले भला चङ्गा पारिसक्नुभयो पिता परमेश्वर। मलाई एकदमै गएको हप्ता बुधबारको नयाँ गवाही हो। मलाई एकदमै टाउकोमा समस्या लिएर दाहिनेपट्टिको एकदमै टाउको दुखिरहेको थियो पिता। मलाई के भएको हो म केही जान्दिनँ परमात्मा, म त हजुरको सन्तान हो पिता। आज म महिमामा नजुटे पनि पिता म घरमै बसेर हजुरको महिमा गर्छु भनेर एकदमै त्यो आत्मबल बढाएर घरमै बसेर चङ्गाइ गरेँ पिता। परमेश्वरको एकदमै प्रार्थना गरेँ पिता। मलाई एकदमै झन् गाह्रो बनाएर राति एकदमै गाह्रो बनाएको थियो पिता। मलाई एकदमै श्रीमान सांसारिकमा हुनुहुन्थ्यो, उहाँले तिमी औषधि खाऊ तिमीलाई पहिलाको जस्तै भयो भनेर एकदमै औषधि खान पर्छ भनेर उहाँले खान त लाउनु भयो पिता। त्यो औषधि खाएर पनि मलाई ठिक भएन पिता। भोलिपल्ट मलाई यो औषधिले केही हुनेछैन, म पिता परमेश्वरको वचनद्वारा नै म चङ्गाइद्वारा नै म ठिक हुन्छु भनेर भोलिपल्ट बिहिबारको दिन दिउँसो म एकदमै झ्याल ढोका थुनेर प्रार्थनामा बसेको थिएँ र पिता परमेश्वरले मलाई त्यो प्रार्थना गर्दा गर्दै भला चङ्गा बनाएर आज पिताले एकदम चङ्गा राख्नुभयो पिता। यसको लागि पनि धन्यवाद गर्छु येशू मसीहको नाम पिता परमेश्वर। मेरो बहिनीको गवाही छ। मेरो बहिनीलाई एकदमै जापान जाने भनेर उसले एकदमै पढिरहेको थियो। सिओई त आयो, उसलाई पहिला पढ्दाखेरि चाहिँ एकदमै उसलाई इन्टरभ्यू लिनु पर्दैन भनेको थियो। सिओई आएपछि इन्टरभ्यू लिनुपर्छ भनेर त्यहाँको कन्सल्टेन्सीले भनेको थियो। अनि
यो इन्टरभ्यूमा पास भएन भने तपाईँहरूको आधी पैसा चाहिँ तपाईँहरूको आउँदैन, फिर्ता हुँदैन भनेको थियो पिता। त्यो एकदमै इन्टरभ्यूमा जाने दिन मैले एकदमै तपाईँमा आदर सम्मान छुट्याएर पिता हजुरको छोरीको इच्छा र चाहना भन्दा तपाईँको जे इच्छा छ त्यही पुरा गर्नुहोस् है पिता भनेर मागेको थिएँ। नभन्दै पिताले इन्टरभ्यूमा पास गरेर आज जापान जस्तो ठाउँमा पुऱ्याएर पिता त्यस ठाउँमा पनि काम गर्न सक्ने शक्ति र सामर्थ्य दिइसक्नुभयो पिता। यसको लागि पनि हजुरलाई गिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाम पिता परमेश्वर हजुरको छोरीलाई त्यस ठाउँमा रक्षा सुरक्षाको साथ राख्नु भएको छ पिता। हजुरको छोरी एकदमै एक्लै जानुभएको थियो, उसको साथीहरू पढेका साथीहरू कोहीको पनि नाम ननिक्लिएर ऊ एक्लै जानुभएको थियो पिता। एक्लै भए पनि पिता तपाईँ हुनुहुन्छ पिता, उसले नचिनेर के भयो र पिता, मैले हजुरलाई चिनेको छु, मेरो विश्वास तर हजुरले तपाईँको छोरीमा कार्य गरेर देखाउनुहोस् पिता भनेर मागेको थिएँ। जस्तो मागे त्यस्तै दिएर पिता परमेश्वरले आज जापानको ठाउँमा गएर नाइट ड्युटी गर्नु पनि शक्ति र सामर्थ्य पिताले येशूको नाममा दिइसक्नुभयो पिता, धन्यवाद गर्छु। येशू मसीहको नाम पिता परमेश्वर हजुरको पिता मेरो घर परिवारमा पनि एकदमै मेलमिलाप गराइसक्नु, श्रीमान श्रीमतीमा पनि मेलमिलाप, बालबच्चामा पनि माया प्रेमको आत्मा दिएर घर परिवारलाई एकजुट बनाएर आज हजुरले रक्षा सुरक्षाको साथ राख्नु भएको छ पिता। यसको लागि पनि हजुरलाई नगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाम पिता परमेश्वर हजुरले गवाई त कति दिनुभएको छ, कति छ पिता, गवाई यति नै भन्न चाहन्छु पिता। मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र तपाईँहरूको गवाईले पनि मलाई मेरो घर परिवार सम्पूर्णलाई दबाई भइसक्यो पिता। धन्यवाद गर्छु येशू मसीहको नाममा।
तिनै लोकको सिटी कलालाई करोड करोड धन्यवाद छ मसीह येशूको नाममा। सधैँ चिने म आफू मेरो आफ्नो कारणले पोखरा हुने प्रकाश सर, सुशीला म्याम, उहाँको फ्यामिली, यहाँको चारैजना सर म्याम, क्यामेरामा बस्ने, गेटमा बस्ने म्यामहरूलाई सबलाई एक मुष्टामा नमन भन्न चाहन्छु। सधैँ चिने मेरो दाइको छोरीले म एकदम ग्यास्ट्रिक अल्सर भएर एकदम दलदलमै फसेर अब म अब हस्पिटल आउँथेँ काठमाडौँबाट सहर। त्यसपछि म उहाँले खाना बोलाउनु जाँदाखेरि म केही खानुहुन्न भनेर मलाई जाउलो बनाइदिन्थ्यो। एक दिन उसले अचार बनाएछ, हे यस्तो केही हुन्न, म यो खानु प्रार्थना गराइदिएको छु, तपाईँ भोलि सच्चाइ हिँड्नु, केही हुँदैन फु भनेको थियो। त्यसरी म गएँ, दुई हप्तासम्म गएँ। तर मैले अनि मैले गरन लिएँ, मेजरमा सर घरबाट चङ्गाइ लिएँ। मुना म्याम जोशीहरूको गैरी गाउँबाट जुडिरहन्थेँ। त्यसपछि म उतै थिएँ। यता कपुरधारा सरेपछि म उतै गइरहन्थेँ, भ्याइ नभ्याइ मेरो बुधबार मात्रै छुट्टी हुन्थ्यो। त्यसपछि त्यहीँको बहिनीले, दिदीले चाहिँ यहीँ छ त किन उहाँ जान्छौ बहिनी, ल हिँड म लगिदिन्छु भनेर एक दिन उहाँले देखाउनु भयो। म यस्तो यहीँ आएर जुडिरहेको छु, उहाँलाई पनि भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। त्यसपछि मैले 15 दिनको दबाई मात्रै लान्थेँ, डक्टरले बोलाइरहनुहुन्थ्यो। 15 दिनमा मैले 3000को औषधि लिएर जान्थ्यो। त्यसपछि मैले महिनामा 6-7 हजार औषधि खाइरहनु पर्थ्यो। त्यहाँ जुरिएपछि मैले एक महिनामासम्म खाएँ, त्यसपछि मैले छोडेँ। ईश्वरले चिन्नुभएछ, ईश्वरले भलै चङ्गा बनाइसक्नुभयो, ईश्वर करोड करोड धन्यवाद छ येशूको नाममा। त्यसपछि म काठमाडौँ आइरहन्थेँ, मेरो श्रीमानलाई एक्कासी प्रेसर हाई भएर ढलेछ, मलाई बोलाएँ, म वहाँदेखिबाट आएँ, आएर मैले हस्पिटल लगेँ। त्यतिखेर म भर्खर भर्खर चिनेको थियो। म्यामले चाहिँ भन्नुहुन्थ्यो हरेक रिपोर्टहरू आउँदाखेरि ईश्वरलाई सुम्पाउनुपर्छ भन्नुहुन्थ्यो। मैले ईश्वरलाई मागिरहेको थिएँ, पिता यो रिपोर्टमा केही आउनुहुन्न है, जस्तो त्यस्तै ईश्वर हजुर मैले त केही जानेको छैन, जान्ने हजुर हुनुहुन्छ भनेर मैले मागिरहन्थेँ। त्यसपछि सिटी स्क्यान एमआरआई गर्नलाई लगाएँ, तर त्यसमा नि रिपोर्ट भले चङ्गा आयो, ईश्वर धन्यवाद छ मसीह येशूको नाममा। त्यसपछि लाएर भले चङ्गा भएँ। त्यसपछि आएँ, मेरो बाबुहरू उतै थियो, म यता थियो। मेरो बाबुहरू पढ्न जान नमान्ने, घरबाट त्यतिकै स्कुल जाँदैन भने झन् टेन्सन हुन्थ्यो। पिता म केही जान्दिनँ, हजुरले मेरो बाबुहरूलाई नि यतै ल्याउने एक बनाउनु सही भनेको थियो। पिता हजुरले सुन्नुभएछ, यतै ल्याएर अहिले एकै ठाउँमा छु। पिता हजुर उहाँहरूलाई नि भलै चङ्गा भइरह, पढाइमा राम्रो भइरहेछ, ईश्वरले त्योभन्दा राम्रो दिनुहोस् पिता, हजुरले दिइसक्नुभयो। मेरो गवाई भन्नुपर्दा अस्ति भन्नु पर्थ्यो, बुधबार पालो पाएन जस्तै अब खै के भयो, आज नि लास्टमा आएको थियो, अनि एकजना आउनुहोस् भने म आएँ। त्यसपछि श्रीमान चाहिँ गाडी चलाउनुहुन्थ्यो, अनि उहाँ पहिला त अब अहिले पनि रक्सी खानुहुन्छ है, तर पहिला चाहिँ बाहिर खाइरहनुहुन्थ्यो। अब मैले ईश्वरसँग मागिरहेको थिएँ, तर बाहिर खानु छोडेर अहिले रुममै ल्याएर खानुहुन्छ। ईश्वरलाई धन्यवाद, त्यो पनि एक दिन छोड्नुहुन्छ ईश्वरले। त्यसपछि साथीसँग अब गाडीमा त्यही त हो नि, टिप लिन जाँदाखेरि साथीले चाहिँ हानेको रे, उहाँलाई चाहिँ घरमा आएर 10 त्यस्तै 9 बजी थियो, अनि उहाँलाई उहाँको को नाम आयो रे भनेर गएँ। अनि उहाँ जानुभयो, नजानु अहिले भोलि आउँछ भन्दैन, होइन म जान्छु भनेर गएँ। मैले पितालाई पिता उहाँ संसारी भएर के भयो र, म त हजुरको छोरी हो नि, हजुरको छोरीलाई कहीँ टेन्सन ऊ होइन पिता, आत्मा दरिलो बनाउनुहोस् भनेर मैले उहाँ निस्किने साथमै उहाँको सामान उठाएर मैले अन्य भाषा बसिरहेँ बसिरहेँ बसिरहेँ, तर मलाई डर केही लागेन है। म त संसारी भए त सायद डराउँथेँ होला, टेन्सन लिन्थेँ होला, मैले केही लिएन। म त ढुक्क भएर अन्य भाषामा बसिरहेँ। अनि त्यसपछि 10 बज्यो, 10:30 भयो नि बाबु आयो 11 बजे। बाबु आएपछि अनि म बाबा खोइ भने, बाबा त उता यस्तो यस्तो भएर गएको छ अरे भन्यो। अनि त्यसपछि लाएर म बसिरहेँ, मैले फोन पनि गरेन एक दिन। पिता हजुरले जस्तो घरबाट लगेको त्यस्तै ल्याउनुपर्छ है, म केही जान्दिनँ भनेको थिएँ। जस्तो भने त्यस्तै पिता उहाँको नाम लिए पनि उहाँलाई केही आएन अरे। ईश्वर हजुरले उहाँ चाहिँ 12 बजे रुममा आउने एकको बनाउनु भयो पिता, हजुरलाई धन्यवाद छ मसीहको नाममा। त्यसपछि म गाउँमा गएको छु, मलाई अचानक अहिले मलाई भन्छ नि त, मैले कति मुख बार्नु पर्थ्यो, पिरो अमिलो मैले केही खानु हुन्थेन। मैले अन्त जे पनि खाँदा उनीहरू दङ्ग पर्छ कि तँलाई के भएको यस्तो पिरो अमिलो खाने मान्छे मर्नु लाग्थ्यो, अहिले त तँ मोटाइछस् भन्नुहुन्थ्यो। अनि त्यसपछि मलाई अचानक पेट दुख्यो है। अनि घरमा चाहिँ बुबाले चाहिँ यस्तो भन्नुहुन्थ्यो मलाई, तिमी त अब एउटै छोरा एउटै बुहारी हो, के अरे उसमा गएछ सचाइमा, हामीले के गर्नु के गर्नु पर्दैन होला होइन भने। होइन बुवा त्यस्तो होइन, यस्तो यस्तो हो यस्तो हो भने। तर भने पनि अहिले चाहिँ बुवालाई के भयो भने मलाई फोन गरेर मलाई चङ्गाइदेऊ न रोजिना भन्नुहुन्छ कि। ईश्वर धन्यवाद छ मसीहको नाममा। त्यसपछि आएर फेरि बाबुलाई स्कुल जाने, क्याम्पस जाऊ न बाबु भने, कलेज मान्दै मान्दैन मान्दै मान्दैन। अनि मैले साथीहरूलाई मेरो बाबु त स्कुल जाने मान्दैन, के भएको होला भने केही भएको छैन, ईश्वरलाई सुम्पाउनु भन्नुभयो त्यो दिदीले। अनि मैले ईश्वरलाई पिता म केही जान्दिनँ, हजुरको छोरालाई स्कुल जाने एकको बनाउनुहोस् है पिता भनेको थियो। अहिले कलेज जाने एकको बनाउनु भएको छ पिता, हजुरलाई करोड करोड धन्यवाद मसीहको नाममा। त्यसपछि रिता दिदी हुनुहुन्छ मेरो सँगै एक ठाउँमा काम गर्ने, उहाँको एकदम हात दुखिरहेको छ अरे, नसा यस्तो भएको होला के भएको, केही भएको छैन। ईश्वरमा मन दिनुहोस् न, ईश्वरको सन्तान भएर नि यहाँ दुख्यो त्यहाँ दुख्यो भन्ने हो, यहाँ सब मसीमा हट भइसक्यो, विश्व भइसक्यो भनेछ। उहाँको नि एकदम भलै चङ्गा भइसक्यो आजबाट पिता, हजुरलाई करोड करोड धन्यवाद छ मसीहको नाममा। त्यसैले पिता हजुर जान्दछ पिता, मेरो शरीरमा एकदम एकपट्टिको यो उसमा कोखा छेउमा दुखिरहेको छ। श्रीमानले चाहिँ जचन जा जा भन्नुहुन्छ, तर म जान्न पिता, हजुर हुनुहुन्छ मेरो साथमा, कस्तो कस्तो किडनी फेल भएको र पिता हजुरले विश्व बनाउनु भएको छ भने यो त केही होइन समस्या, हजुरले मसीमा हट भइसक्यो भनेर यस भवन बढ्ने संसारमा पिता हजुरले सब मेरो व्यथा कथा सब यहीँ मसीमा हट भइसक्यो। ईश्वर हजुरलाई धन्यवाद छ मसीहको नाममा। परमात्मा देख्ने पिता मसी मेरो गवाईले हजुरहरूलाई सम्पूर्ण दबाई भइसक्यो र हजुरहरूको दबाईले मेरो घर परिवारमा दबाई भइसक्यो। ईश्वर हजुरलाई धन्यवाद छ मसी।
बगैँचाको फुल पनि ओइलिएर झर्छ, बगैँचाको फुल पनि ओइलिएर झर्छ, मैदानको घाँस पनि मैलिएर मर्छ, मैदानको घाँस पनि मैलिएर मर्छ, तर मैलिन्न कहिले नि यो आत्मा, मैलिन्न कहिले नि यो आत्मा, यो आत्मा त ईश्वरकै हातमा, जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। धन्यवाद ईश्वर पितालाई करोड करोड धन्यवाद। मेरो घर लमजुङ, माइती गोर्खा। मलाई डर लागेको छ, पहिलोचोटि भन्दैछु। अनि मेरो गवाही भन्नुपर्दा मलाई दिदीले सुसमाचार सुनाउनु भयो, मेरो दिदीलाई पनि ईश्वर पिताको करोड करोड धन्यवाद। मलाई ग्रहण गर्ने म्यामको नाम त आएन, उहाँलाई पनि परमेश्वर पिताको करोड करोड धन्यवाद। अनि मलाई चङ्गाइ गर्नुभयो राजेश श्रेष्ठ सरले, उहाँलाई पनि पिताको धन्यवाद। पोखरामा हुने म्याम सरलाई पनि पिताको भरपूर्ण आशिष। अनि यहाँ हुने चारैजना म्याम सरलाई पनि भरपूर्ण आशिष परमेश्वर पिताको। सम्पूर्ण अग्रज अग्रजालाई नि भरपूर्ण आशिष। अनि परमेश्वरको पवित्र सन्तानहरूलाई नि, मेरो नाम मिना कुँवर, परमेश्वरको भरिपूर्ण आशिष। अनि मलाई एकदमै पाइल्सले सताउँथ्यो। अनि ग्यास्ट्रिक पनि थियो, टन्सिल अनि पिनास एकदम मसीह येशूमा हट भइसक्यो। पितालाई अनि बिन्ती धन्यवाद। सानो व्यवसाय छ, त्यो पनि एकदम पिताले आशिष दिनुभएको छ। यसमा पनि पितालाई भरिपूर्ण आशीर्वाद। यति नै मेरो गवाई, मेरो गवाईले सम्पूर्णलाई दबाई होस्। अनि हजुरको गवाईले दबाई भइसक्यो। धन्यवाद। पछि पछि भन्नु धन्यवाद।
स्वर्गमा रहनुहुने महानकारी पिता परमेश्वरलाई करोड करोड धन्यवाद छ म मसीह येशूको नाममा। र हाम्रो पोखराको सुशीला म्याम प्रकाश सरको सम्पूर्ण परिवारलाई पनि मेरो तर्फबाट नमस्कार र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र हाम्रो मसीह येशूको रूपमा हाम्रो गुरु सर म्यामहरू आउनुभएको छ है, हाम्रो लागि सर म्यामलाई धेरै धेरै धन्यवाद मसीह येशूको नाममा। र उहाँको लागि एकपल्ट हजुरले ताली दिनुहोला। हाम्रो यही स्टेजको Raju Shrestha sir, Adhikari sir, Hema ma'am, Kalpana म्यामलाई पनि मेरो तर्फबाट नमस्कार र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र हाम्रो लिडर म्याम, सर म्यामहरूलाई पनि मेरो तर्फबाट नमस्कार। र तल भरेर बस्ने परमेश्वरको आत्मिक सन्तानहरूलाई पनि मेरो तर्फबाट नमस्कार। र आज मैले परमेश्वर चिने म आफ्नै कारणले, मलाई ईश्वर चिनाउनु भयो मेरो दिदी, आफ्नै दिदी कल्पना श्रेष्ठले, अहिले उहाँ गोठाटारको लिडर हुनुहुन्छ। मलाई गरम चङ्गाइ पनि मेरो आफ्नै दिदीले गरिदिनु भयो, उहाँको परिवारलाई पनि भरिपूर्ण आशिष र मेरो तर्फबाट नमस्कार। मैले परमेश्वर चिनेको म आफ्नै कारणले मलाई एकदम पेट दुख्ने, पेट फुल्लिने गाह्रो हुन्थ्यो। रातमा निन्द्रा पाउँदैन थिएँ, अरू लामो निन्द्रा सुत्दा पाउँथेँ, म कसरी निदाउनु भएको होला। मलाई त टाउको दुख्ने, चटचट हुने, दिनमा पनि सुत्न नसक्ने, राति पनि 4 बजेपछि म उठ्न पर्ने, मलाई एकदम टाउको दुख्ने, छटपटी हुने त्यस्तो हुन्थ्यो। जिउको सबै हड्डी मकमकाउने, भित्र छटपटी हुने त्यस्तो हुन्थ्यो, मलाई निन्द्रा पाउँदैन थिएँ। म सिनेमङ्गलको हस्पिटलमा मैले 3 महिनासम्म लगातार दबाई खाएँ, हड्डीमा सुई पनि लगाएँ, मलाई ठिक भएको थिएन। अनि मलाई दिदीले शुभ समाचार सुनाउनु भयो। मैले परमेश्वर चिनेको त 8 वर्ष भइसक्यो। मेरो घर धादिङबेसी हो पहिला, अहिले चाहिँ म यहीँ घर बनाएर बसेको छु। अनि सुरुमा जाँदाखेरि हाम्रो गाउँमा अब त्यहाँ जाँदा 15-20 जना मान्छे तिरपल टाँगेर हामी बस्नुभएको थियो, मलाई विश्वास पनि लागेन। मसीह येशू भनेछ, शास्त्र बुकमा बाइबल लेखेको छ, यो त उयो हो, त्यस दिमागमा त्यस्तो गयो। म एक दिन गएँ, त्यहाँबाट म 3-4 महिना फेरि गइनँ। त्यहाँबाट मलाई कम्मरको हालत आयो बेसरी, पेटको त मलाई थिँदै थियो, कम्मर एकदम कम्मर दुखेर अनि गाह्रो भएर अनि मैले दिदीलाई फेरि फोन गरेर यस्तो यस्तो भयो, मलाई के गर्ने भन्दाखेरि तिमीले विश्वास गर्दैनौ, विश्वास गर, म फोनबाटै चङ्गाइदिन्छु भनेपछि उहाँले चङ्गाएपछि मलाई धेरै ठिक भयो है। अहिले मलाई पेट पनि दुख्दैन, कम्मरको त मलाई फेरि लकडाउन भएपछि ठुलो हालत आयो। हामी श्रीमान पनि धेरै बिमारी हुनुभयो, श्रीमान ठिक भएर लकडाउन खुलेपछि श्रीमान हाजिरमा जानुभयो, इन्डियन आर्मी हो। फेरि मौसिर लागेपछि तिहारमा मलाई एकदम तिहारबाट फेरि कम्मर दुखेर मलाई एकदम हालतमा ल्याएर मैले अपरेसनकै गर्नुपर्ने बाध्यता भयो। तर अपरेसन गरेन, आज म ठिक छु, मलाई एकदम राम्रो छ अहिले, ईश्वरलाई धन्यवाद। र आज चाहिँ मैले मेरो नातिनी र छोरीको म आफ्नै पनि गवाई छ। मेरो गवाई चाहिँ मेरो घाँटीमा एलर्जी भएको मलाई 2 वर्ष भइसकेको थियो। कति दबाई खाएँ, घरायसी दबाई पनि धेरै गरेँ, मलाई भएको थिएन। यसरी खुल्ला हावामा म बस्न हुँदैन थियो। मेरो घाँटीमा जतिखेर पनि लुगा बेर्न पर्ने, तातो पानी बोकेर हिँड्नुपर्ने, घाँटीमा एकदम गाह्रो हुन्थ्यो। जतिखेर पनि मलाई पानी नै चाहिने, खोकी लाग्ने त्यस्तो हुन्थ्यो। अनि अस्ति यही वैशाखमा रामकोटमा फेलोसिप हुँदाखेरि मलाई त्यो बेलामा मेरो नानीको बिहे भएको भर्खर भएको थियो, निन्द्रा नपाएर होला दिनैभरि निन्द्रै लागेको छ। मैले त्यो केही सुनिनँ। म्यामको एउटा वचन मैले सुनेँ कि जति पनि तपाईँसँग समस्या लिएर आउनुभएको छ आजबाट यहीँ छोडेर गएँ भनेर भन्नुहोस् भन्नुभएको, झट्ट मेरो कानमा पऱ्यो। म निन्द्रैमा रहेछु त्यति बेला पनि। अनि मैले त्यति बेलै पिता मैले आज मेरो यो घाँटीको समस्या मैले यहीँ छोडेर गएँ होइन, त्यो दिनबाट अहिले मलाई घाँटीको एलर्जी छैन। मैले यस्तो घाँटी खुल्ला गरेर चिसो पानीहरू पनि खान्छु, मलाई एकदम ठिक छ। ईश्वरलाई करोड करोड धन्यवाद म मसीहमा पिता। अनि मेरो नातिनीको 2.5 वर्षको नातिनी छ, त्यो बच्चा स्कुल पठाएको, साथीले लडाइदियो कि के हो, सर म्यामहरूले चाहिँ ढाँट्नु भयो, सुतेको ठाउँमै त्यस्तो भएको भने नानीको देब्रेपट्टिको हातको कुइनाको गेडी फुस्किएछ बच्चाको। उहाँले हामीलाई केही खबरै नगरिकन आफै हस्पिटल लगेर नानीको हात चाहिँ सोझ्याएर ल्याउनु भएछ। तर 5-6 दिनसम्म बच्चाले हातै चलाएन। मेरो ज्वाइँ छोरी चाहिँ संसारकी हुनुहुन्छ, विश्वास गर्नुहुन्न। हामी श्रीमान श्रीमतीले चाहिँ मागिरहेका थियौँ, पिता यो बच्चाको हात चल्नुपर्छ, अब यत्र 4 दिन 5 दिन भइसक्यो नानीले हात यताउति लाउँदैन भनेर हामी मागिरहेका थियौँ। अहिले नानीले एकदम रात हात राम्रो चलाउने, नानी स्कुल जान थालिसक्यो। ईश्वरलाई करोड करोड धन्यवाद। र मेरो कान्छी छोरीको पनि गवाई छ है, उसको चाहिँ उसले पहिलाको ठाउँमा जब छोडेर तलब बढाएन भनेर उसले जब छोडेर नयाँ ठाउँमा खोज्दै थियो। उसले अहिले राम्रो काठमाडौँ मलमा जब पाएको छ, उसलाई एकदम राम्रो छ, महिनाको 25,000 स्यालेरी छ, ओटी पनि पाउँछ, नेपालको ठाउँमा ओटी पनि बेला बेलामा पाउँछ, त्यो पनि ईश्वरलाई करोड करोड धन्यवाद। अहिले उसको कम्मरको अलिकति समस्या आइराखेको छ,
ऊ दुख्न पाउँदैन, शनिबारको दिन उसलाई कहिले पनि छुट्टी हुँदैन। अस्ति बुधबारको दिन मैले लिएर आएको थिएँ, म्यामलाई चङ्गाएर लगेको हो। हिजोबाट चाहिँ अलिक कम भएको, मम्मी कम्मर भनेको छ। त्यो पनि ईश्वरलाई करोड करोड धन्यवाद। मेरो गवाही चाहिँ यति नै हो है। मेरो गवाहीले हजुरहरू सबैलाई दबाई भयो र हजुरहरूको गवाहीले मेरो घर परिवारमा पनि दबाई भइसक्यो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा।
सर्वप्रथम परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाममा। पोखरामा सर म्याम हुनुहुन्छ, सुशीला म्याम हजुर, प्रकाश सरहरू, उहाँलाई पनि शिर झुकाएर नम्र नमन भन्न चाहन्छु। र मैबी शाखामा हुने चारजना सर म्यामहरूलाई पनि शिर झुकाएर नम्र नमन भन्न चाहन्छु। मेरो सच्चाइ चाहिँ नै मेरो आफ्नै कारणले शुभको समाचार सुनाउनु भयो मेरो कपिला दिदीले, ग्रहण गराइदिनु भयो रिता अस्ति म्यामले र चङ्गा गराइदिनु भयो हेमा म्यामले। मेरो गवाही भन्नुपर्दाखेरि धेरै छ, अनगिन्ती अनगिन्ती रोगहरू छ यो शरीरमा। त्यो आधाभन्दा बढी त यीशु मसीहमा हट भइसक्यो। परमेश्वर पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु परमेश्वर पितालाई। र मेरो सर्वप्रथम पहिला लागेको रोग भने मेरो आजभन्दा 3 वर्षमा हार्ट एट्याक भएको थियो र त्यसमा एउटा जाली राख्नु परेको थियो। त्यसपछि मलाई 2 वर्षपछि संसारीमा हुँदा एकदम हालत लिएर आएर त्यो भर्खर भर्खर आएको थिएँ म सच्चाइमा, भर्खर ग्रहण मात्र गरेर गएको थिएँ। त्यस बखत म 29 दिन हस्पिटलको बेडमा बस्नु परेर म त्यतिखेर मलाई त्यस्तो अन्य भाषा पनि आउँदैन थियो, प्रार्थना गर्नु पनि आउँदैन थियो। त्यो समय मैले अलिअलि जति जान्दथेँ त्यति मात्र बोल्दै गएँ, बोल्दै गएँ, बोल्दै गएँ। मेरो मुटुको क्यापेसिटी भनेको जम्मा 20% मात्र थियो। हाम्रो मुटुको क्यापेसिटी भनेको 60% हुनुपर्छ, 60% भनेको नर्मल हो। र त्यसपछि 20%बाट 25%मा बाँच्नलाई एकदम असम्भव हुन्छ। परमेश्वर पिताले यति चमत्कार गर्नुभयो कि मेरो एकैचोटि 30% घटाइदिनु भयो। त्यसमा पनि परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्न चाहन्छु। र अहिले मेरो सबै अब रिपोर्ट हेर्दा नर्मलै आइसकेको छ। त्यसमा पनि परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्न चाहन्छु। अनि अब दोस्रो गवाही भन्नुपर्दा मेरो शरीरमा चाहिँ अब म एकदम आजभन्दा 10-12 वर्षदेखि नै बाइक चलाएर हिँड्थेँ, अफिस जानुपर्ने, त्यस कारणले गर्दा होला मेरो अलिकति काममा पनि त्यस्तै हो। मेरो एउटा पेसागत म एउटा होटलको सेफ हो। अहिले हाल म गङ्गालालै क्यान्टिनमा सेफ कार्यरत छु। अहिले त्यस कारणले होला अब मेरो काम हार्डवर्किङ भएर होला सायद नसा च्यापिएको, त्यो नसा च्यापिएको पनि अब मैले एमआरआई गरेर हेर्दाखेरि 4 ठाउँमा देखियो होइन। 4 ठाउँमा देख्दा पनि म यसरी हिँड्ने योग्य बन्नुभएको छ परमेश्वर पिताले। सदाभरमा आफ्नो साधन बाइक चलाएर म अफिस आउन जान सक्छु, यसमा पनि परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्न सक्छु। जति पनि शरीरमा भएका रोग येशू मसीहमा हट भइसके भन्न चाहन्छु र आजैदेखि म घोषणा गर्छु कि मेरो रोगमा शरीरमा केही रोग छैन। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै म यति नै मेरो गवाई छोडेर जाँदैछु। हस् त, धन्यवाद।
र पिता परमेश्वरलाई करोड करोड धन्यवाद। र पोखरामा रहने सर म्याम, सुशीला म्याम र प्रकाश सरलाई उहाँको बच्चाको लागि मेरो टाढैदेखि नमन गर्न चाहन्छु। र यहाँ चारैजना सर म्यामहरूलाई पनि मेरो नमन व्यक्त गर्न चाहन्छु। र क्यामेरामा रहने सर हजुरलाई र वाद्यवादनमा रहने सर हजुर र काउन्टरमा रहने सर म्याम हजुरलाई पनि मेरो नमन व्यक्त गर्न चाहन्छु। र सबै सबै पवित्र मन पवित्र आत्माका जनहरूलाई पनि नमन व्यक्त गर्न चाहन्छु। र मलाई ग्रहण गर्ने विष्णुमाया श्रेष्ठ म्यामलाई पनि नमन गर्न चाहन्छु। र मेरो गवाही भन्न चाहन्छु। 5-6 वर्षदेखि धेरै बिरामी थिएँ म, बिरामी थिएँ। अब यहाँ इलाज गर्दा गर्दा नभएर इन्डियासम्म पुग्यो। वहाँ गएर पनि थाइरोइडको ट्रिक लगाइदिनु भएको थियो डक्टरले। अनि थाइरोइडको दबाई खाँदा खाँदा अब ठिक भइरहेको थियो हल्का। अनि फेरि एक वर्षदेखि खुट्टा सुन्निने, हात खुट्टा सुन्निने, खाना केही नबन्ने त्यस्तो भइरहेको थियो। अनि फेरि यहाँ आए, मेरो श्रीमानबाट भन्ने भयो, यहाँ आयो। यहाँ आएको अहिले 1.5 महिना भयो। 2 हप्तासम्म त मलाई सन्चो हुन्न कि हुन्न कि जस्तो लागेको थियो। 3 हप्ताबाट एकदम विश्वास लाग्यो मलाई र अहिले एकदमै निको भइसक्यो। र अब पहिलो गवाही हो, म अलिक बोल्न पनि अलिक त्यस्तै भयो भने हजुरले गल्ती क्षमा गरिदिनु। र मेरो बिमारी अब ठिक हुँदैछ र अगाडि कुनै गवाही भएमा बोलौँला र यति भन्दै बिदा चाहन्छु।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा। पोखरामा हुनुहुने सर म्याम र यसै मैपी शाखामा हुनुहुने चारैजना सर म्यामलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। दायाँ बायाँ बस्नुहुने दुईवटा म्यामहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। मलाई शुभको सुसमाचार सुनाउनु भयो मम्मी बाबाले, उहाँ दुवैजनालाई पनि परमेश्वरको भरिपूर्ण आशिष। मैले ईश्वर चिनेँ मेरो कारणले र मेरो भाइको कारणले। भाइको गवाही भन्नुपर्दा भाइ 1 वर्षको हुँदा भाइको पेटमा आन्द्रा बेरिएको थियो। त डाक्टरले अपरेसन गर्नुपर्छ, अपरेसनको लागि भोलि आउनुहोस्, 12-13 लाख पनि तयार पार्दै गर्नुहोस् भन्नुभएको थियो। हामीसँग त्यत्रो पैसा पनि थिएन। त हामीले एकदम प्रार्थना गऱ्यौँ, अन्य भाषा गऱ्यौँ। अनि परमेश्वरले भोलिपल्ट जाँदा परमेश्वरले त्यो अपरेसन पनि गर्नु परेन। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ममा पनि धेरै समस्या थियो, कान सुन्ने थिएन। स्कुलमा पढ्दै गर्दा अगाडिको बेन्चमा बस्दा पनि मैले कान सुन्ने थिएन। र नाकबाट एकदम ब्लड बगिरहन्थ्यो। अनि घर सर म्यामले पनि घर फर्काइदिनुहुन्थ्यो। अहिले पछाडिको बेन्चमा बसे नि मैले कान सुन्छु र त्यो ब्लड पनि रोकिदिनु भयो। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हिजो अस्तिको गवाही हो, बाबा बिहिबार बेलुकी बाबाको पेट एकदम फुलिएको थियो र एकदम दुख्ने भएको थियो। र बाबाको निम्ति हामीले अन्य भाषा गऱ्यौँ, प्रार्थना गऱ्यौँ र बाबाले पनि आज परमेश्वरको महिमा गर्न सक्ने बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र परमेश्वरले वचनमा पनि भन्नुभएको छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन भन्नुभएको छ। त्यसै गरी हावाहुरी आउँछ, पात हल्लिन्छ, तर त्यसको फेद हल्लिने छैन। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र सानो भाइमा पनि पढाइ लेखाइमा एकदम कमी कमजोरी थियो, एकदम चकचकी थियो। अहिले परमेश्वरले अनुशासनमा राख्नुभएको छ, पढाइ लेखाइमा पनि एकदम ट्यालेन्ट बनाउनु भएको छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा भन्दै मेरो गवाहीले हजुरहरू सम्पूर्णलाई दबाई भयो र हजुरहरूको गवाहीले मेरो घर परिवारमा दबाई भयो।
सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। हाम्रो गुरु येशू मसीहको नाममा। सर्वशक्तिमान पिता, पोखरामा हुने सर म्याम, अग्रज, हाम्रो अग्रज अगुवा सुशीला म्याम, प्रकाश सर, हजुरको फ्यामिलीहरूमा पनि भरिपूर्ण आशिष। नमस्कार भन्न चाहन्छु। माइती शाखामा हुने चारैजना अग्रज अगुवा हाम्रो प्रकाश, होइन, राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हेमा लामा म्याम, कल्पना अधिकारी म्यामलाई शिर नम्र नमस्कार भन्न चाहन्छु। वाद्यवादनमा हुने र काउन्टरमा हुने सम्पूर्ण सर म्यामहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष। शिर नमस्कार भन्छु चाहन्छु। हाम्रो लिडरगणहरूलाई पनि शिर नमस्कार भन्न चाहन्छु। हाम्रो परमेश्वरको सन्तानहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष। शिर नमस्कार भन्न चाहन्छु। परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। हाम्रो सर्वशक्तिमान परमेश्वर पिताले दिनुभएको गवाही त कति छ, कति छ। परमेश्वर पिता, मेरो गवाही, मलाई परमेश्वर चिनाउने मेरो ईश्वरी बहिनीलाई र म ईश्वरको बहिनीको घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष। शिर नमस्कार भन्न परमेश्वरलाई धन्यवाद गर्छु। हे परमात्मा, हजुरले दिनुभएको गवाही त कति छ, कति पाइले पछि गवाही त धेरै दिनुभएको छ परमात्मा। मेरो कोरोना लाएर चाहिँ मैले परमेश्वर चिनेको हो। परमेश्वरले धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा परमेश्वर, हजुरले ज्वरो आउने, खोकी लाग्ने, स्याहाँ स्याहाँ हुने दमको रोग थियो है मेरो। सम्पूर्ण मसीमा हटाएर त अहिले त कहाँ हो कहाँ त्यो स्याहाँ दमको रोग त थाहा नै छैन अहिले। मैले त्यो खोकी लाग्ने भएको थियो, पन्चो पनि मसीमा हटाइसक्नुभयो। पाठेघरको समस्या पनि थियो, त्यसमा पनि मसीमा हटाएर दूर भइसक्यो है। परमेश्वरलाई धन्यवाद गर्छु। परमात्मा मेरो छोराको पनि पिता हजुरले गवाई दिनुभएको थियो। हजुर परमेश्वरको सन्तान भइकन मेरो छोरालाई आशिष दिएर अनि अस्ट्रेलिया जानुभयो। अहिले 2 वर्ष भयो, परमेश्वरले बोलाएर पनि लानुभएको है। त्यो परमेश्वर पितालाई धन्यवाद गर्छु। एकदम काम पनि राम्रो भइसक्यो। अहिले 2 वर्षको भिजा लगाएको छ पिता, त्यो पनि हजुरले दिइसक्नु भएको छ परमेश्वर। यसै महिमा शाखाद्वारा हजुरले दिइसक्नु भएको छ, परमेश्वरलाई धन्यवाद गर्छु। हाम्रो गुरु येशू मसीहको नाममा परमात्मा मेरो घर परिवार पनि हजुरले मिलाइसक्नुभयो, छुटेका परिवार पनि हजुरले मिलाइसक्नुभयो। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। हाम्रा गुरु येशू मसीहको नाममा परमात्मा हजुर महान हुनुहुन्छ परमात्मा, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा अहिले कामकाज मेरो कारोबार कामकाजमा पनि सुख शान्ति भइसक्यो पिता। बिदा हुन्थेन मेरो शनिबार पनि काममा पनि, अहिले शनिबार पनि बिदा परमेश्वरले मिलाइसक्नुभयो। परमेश्वर पिता हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु। हाम्रा गुरु येशू मसीहको नाममा परमात्माले दिनुभएको एउटा भजन भन्न चाहन्छु पिता। सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, साँच्चै आए शान्ति पाए छक्कैमै पनि, साँच्चै आए शान्ति पाए छक्कैमै पनि, मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। पिता धन्यवाद गर्छु। हाम्रो गुरु येशू मसीहको नाममा पितालाई धन्यवाद गर्छु। मेरो गवाई चाहिँ यति नै हो पिता। फेरि हिजोको गवाई भन्छ है, मेरो मम्मीले चाहिँ मोबाइल हरायो मम्मी भन्नुभएको थियो। त्यहाँदेखि 2 दिन अस्ति हराएको मोबाइल अनि मेरो मोबाइलै हरायो छोरी भन्नुभएको थियो। अनि पाउँछ मम्मी ढुक्क भए पनि तपाईँको हातमा मोबाइल ल्याइदिन्छ भनेको, ल मम्मी परमेश्वरले त हातमै मोबाइल ल्याएर दियो। पिता धन्यवाद छ परमेश्वर पनि हजुरले एकदम यो पनि गवाई नै हो नि है, हजुरले दिनुभएको गवाईले सम्पूर्णलाई दबाई भएपछि परमेश्वरले दिनुभएको गवाईले हजुरहरू सबैलाई दिइसक्नुभयो। हजुरको गवाईले नै मलाई दिइसक्नुभयो। धन्यवाद गर्छु परमेश्वर पितालाई पनि धन्यवाद गर्छु।
धन्यवाद गर्छु परमेश्वर पिता येशू मसीहको नाममा। सर्वप्रथम पोखरामा रहनुहुने सर म्याम हजुरलाई यहीँबाट नम्र नमस्कार भन्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष र यस शाखामा रहनुहुने चारैजना सर म्याम हजुरहरूलाई पनि यहीँबाट नम्र नमस्कार भन्न चाहन्छु र सधैँभरि परमेश्वर पिताको भरिपूर्ण आशिष र यहाँ आउनुभएको परमेश्वर पिताको सन्तानहरूलाई पनि नमस्कार भन्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष र लिडरजनहरूलाई पनि नमस्कार भन्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष। र मेरो गवाई चाहिँ सुरुमा भन्नुपर्दा दिदीले सुसमाचार चाहिँ सुनाइराख्नुहुन्थ्यो, विश्वास चाहिँ लाग्ने ग्रहण गर्न चाहिँ डराउने त्यस्तो गर्थेँ कि। अनि सुरुमा मलाई यस्तो ज्वरो आयो कि दबाई खाँदा पनि भएन, चेकअप गराउँदा टाइफाइड भयो भनेर डक्टरले भन्नुभयो। अनि सुई लाउनुपर्छ भनेर त्यो सुई दबाई सबै सकिसके, डक्टरले भनेको जति सबै गरिसक्दा पनि ज्वरो हराएन। झन् त्यो दबाईको रियाक्सनले त्यो शरीरमा पुरै रातो रातो बिरबिर बिर आउन थाल्यो कि। अनि त्यसपछि मलाई पनि डर लाग्यो। अनि दिदीले भन्नुभयो कि दिदी चाहिँ त्यतिखेर मैसँग हुनुहुन्थ्यो, अनि विश्वास लाग्छ भने म चङ्गाइदिन्छु भनेर भन्नुभयो। अनि लाग्छ भन्न आएँ त्यतिखेर ईश्वरको योजना। अनि त्यसपछि दिदीले चङ्गाइ गर्दै कि यस्तो त्यतिखेर म यति उत्साहित भएँ कि एकैछिनमा त्यत्रो 10-15 दिन भइसकेको थियो कि दबाई गर्दा पनि ठिक नभएको परमेश्वर पिताले एकैछिनमा चङ्गाइ गरिदिनु भयो। धन्यवाद गर्छु परमेश्वर पिता येशू मसीहको नाममा। अनि त मेरो मम्मी चाहिँ एकदमै रक्सीमा कस्तो लिमिटै थिएन कि त्यो रक्सी खाने भने बिहानदेखि बेलुका त्यो दिउँसो जति बेला पनि खाइदिने कि त्यो खानापछि भन्ने पनि थिएन, जति बेला पनि खाइदिने। यस्तो घरमा त्यही कुराले नै यति झगडा हुन्थ्यो। अनि बच्चा बच्चाले पनि मम्मीलाई रेस्पेक्ट नगरेको देख्दाखेरि यति नराम्रो लाग्थ्यो है।
अनि अहिले त ईश्वरको सन्तान भएदेखि ममले यति पनि रक्सी खानु हुँदैन। धन्यवाद गर्छु परमेश्वर पिता येशू मसीहको नाउँमा। अनि बुवा पनि एकदम सांसारिकमा हुनुहुन्थ्यो, अहिले त सबै परिवार नै ईश्वरको सन्तान हुने योग्यको बनाइसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु परमेश्वर पिता येशू मसीहको नाउँमा। अनि मेरो चाहिँ बाहिर जाने एकदमै ट्राई गर्दा पनि नहुने होइन, जहिले पनि वर्किङमा ट्राई गरिरहेको हुन्थेँ। अनि मेरो चाहिँ +2 एकदम त्यो नम्बर पुग्दैन भनेर म जहिले पनि त्यो स्टुडेन्टमा चाहिँ ट्राई गर्दिनँ थिएँ कि। अनि कति गवाई सुनिरहेको हुन्थेँ कि म पढ्नमा यस्तो थिएँ, म मेरो यो ठाउँमा भएन, यो झन् राम्रो ठाउँमा भएको, यत्रो यत्रो गवाई सुनिरहेको छु कि मैले। अनि म किन नगर्ने होइन, अनि मैले नि स्टुडेन्टमा ट्राई गरिरहेको छु अहिले। ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वर पिताले भन्नुभएको छ कि अब आफूलाई चाहेको बोल्नु होइन, आफूले देखेको भन्दा नि आफूलाई चाहेको बोल्नु भन्नुभएको छ कि त्यसैले म अहिले नै भन्छु कि होइन, परमेश्वर पिताले एकदम राम्रो ठाउँमा जाने योग्यको अहिले पनि बनाइसक्नुभयो। धन्यवाद गर्छु परमेश्वर पिता येशू मसीहको नाउँमा। सुसमाचार चाहिँ दिदीले सुनाउनु भएको, दिदीले पनि अहिले महिमा चलाइरहनु भएको छ। त्यहाँ पनि एकदम एकदम लिडरजनहरू अनि विश्वासजनहरू बढाइसक्नु भएको छ। दिदीलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। धन्यवाद गर्छु परमेश्वर पिता येशू मसीहको नाउँमा। मेरो गवाई चाहिँ यति नै। मेरो गवाईले आउनुभएको सम्पूर्ण विश्वासीजनहरूलाई दबाई भइसकेर मेरो हजुरहरूको दबाई गवाईले पनि दबाई भइसक्यो भन्न चाहन्छु। धन्यवाद गर्छु परमेश्वर पिता येशू मसीहको नाउँमा।
सृष्टिकर्ता परमेश्वरलाई करोड करोड धन्यवाद। पिता गुरु मसीह येशूको नाउँमा हे पिता परमेश्वरलाई धन्यवाद गर्छु। पोखरामा रहनुहुने सुशीला म्याम प्रकाश सरलाई पनि शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहनु भन्न चाहन्छु। यसै गरी यो भिआइपी शाखामा रहनुहुने चारैजना सर म्यामलाई, राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हिमा म्याम, कल्पना म्यामलाई पनि शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहनु भन्न चाहन्छु। शाखा शाखा चलाउनुहुने सर म्यामहरू, शाखा शाखाबाट आउनुहुने सर म्यामहरूलाई पनि शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहनु भन्न चाहन्छु। यसै गरी दायाँ बायाँ रहनुहुने सर म्यामलाई पनि शिर झुकाई नमन भन्न चाहन्छु। मलाई ग्रहण चङ्गाई गर्नुहुने कल्पना म्यामलाई फेरि पनि शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहनु बर्सिरहनु भन्न चाहन्छु। उहाँको नानी बाबुमा पनि राम्रो भइसक्यो भन्न चाहन्छु। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। यसै गरी दायाँ बायाँ रहनुहुने लिडर म्याम, लिडर सर, बाजीबादनमा हुने सर, क्यामेरामा हुने सर, टेबलमा हुने सर, गेट गेटमा रहनुहुने सर म्यामहरू, परमेश्वर पिताको पवित्र सन्तानहरू सबैजनालाई म नारायण देवी श्रेष्ठबाट नम्र नमस्कार र परमेश्वर पिताको आशिष बर्सिरहनु भन्न चाहन्छु। मलाई शुभ समाचार सुनाउनु हुने बिमला दिदीलाई पनि नम्र नमस्कार र परमेश्वर पिताको आशिष बर्सिरहनु भन्न चाहन्छु। उहाँको बाबु पनि राम्रो भइसक्यो भन्न चाहन्छु। पिता परमेश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। म परमेश्वरमा जुटेको कारण चाहिँ ऋण हो। पिता परमेश्वर, ऋण श्रीमानको कारण हो। म परमेश्वर पितामा जुटेको कारण चाहिँ पिता परमेश्वर, त्यो ऋणले मलाई खाना खान लागे पनि फोनै आउने, जता जान लागे पनि फोनै आउने, मलाई ऋणले हैरान बनाएर मैले अब शुभ समाचार सुनेको त धेरै नै भइसक्यो। सांसारिकमा हुँदाखेरि लिएको ठाउँमा कहिले तिर्नु सकेको थिएन। मेरो बिहे भएको 32 वर्ष भइसक्यो। 32 वर्ष पनि दलदलमा थिएँ। पिता परमेश्वर, परमेश्वरमा जुटेको 1.5 वर्ष भयो परमेश्वरको सन्तान भएको। पिता परमेश्वरलाई करोड करोड धन्यवाद। ईश्वरलाई अब लिएको ठाउँमा तिर्नु सक्ने योग्यको बनाउनु भएको छ। धन्यवाद, धन्यवाद, पिता परमेश्वरलाई धन्यवाद। यसै गरी अब हिजो अस्ति 28 गतेको गवाई छ मेरो, असार 28 गतेको गवाई।
अब भोलि किस्ता तिर्नु छ, पैसा छैन, फेरि भान्जी आफ्नै भान्जोको बिहे छ, पसल पनि खोल्नु पाएन। अब श्रीमानसित फेरि दुवैजना जानुपर्ने छ। अब के गर्ने होला पिता परमेश्वर मैले भनेर मैले सोचिरहेँ। अब जे होला होला, परमेश्वरलाई मैले हजुरलाई सुम्पिदिएको छु, मलाई लाजमा नपार्नु होला, लाजमा पार्नुहुन्न भन्नुभएको छ मेरो मन म्यामले भनेर त्यही सोचेर म जन्ती गएँ। जन्ती गएर बसमा बस्ने बित्तिकै साइली नानीले भन्नुभयो, मम्मी तपाईँलाई त बहिनीले खर्च पठाइदिनु भएको छ भन्नुभयो। परमेश्वर पितालाई धन्यवाद। यसै गरी अब हिजोको गवाई छ, हिजो पनि अब आजलाई र भोलिलाई गरेर मलाई 20,000 चाहिएको थियो। अब के गर्ने होला भनेर 2 दिन चाहिँ मैले परमेश्वर पिताको प्रार्थना गरेर बसेँ। कसलाई चाहिँ भन्ने, के चाहिँ गर्ने, नानीले पटक पटक पठाइदिएको छ, कति मात्रै पठाइदियो भन्ने मैले भनेर सोचिरहेँ। अब कसलाई भन्ने होला भनेर मैले अब मेरो 4 नानी एकजना बाबु हुनुहुन्छ, त्यो नानी अब जेठीलाई भन्नु पर्ला भनेर भनेको थिएँ। यो बुढी भोलिलाई चाहिने आज भन्ने, 1-2 दिन अगाडि भन भन्दा मान्नुहुन्न भनेर गाली गर्नुभयो। अनि ल म बहिनीलाई फोन गरिदिन्छु, तर्किनु पर्दैन भन्नुभयो। अनि मैले फेरि म्यामलाई पनि फोन गरेँ, मिलिसक्यो भन्नुभयो म्यामले। अनि हिजो 8 बजीतिर फोन गरेको थिएँ, 12-1 बजीतिर नानीले 20,000 पठाइदिनु भयो। ईश्वरलाई धन्यवाद छ। गुरु मसीह येशूको नाममा पिता करोड करोड धन्यवाद। मेरो गवाई यति नै हो। परमपिता परमेश्वरलाई धन्यवाद गर्दै बिदा लिन चाहन्छु। पिता परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद। मेरो गवाईले यहाँ आउने जनहरू सबैजनालाई गवाई दबाई भयो, हजुरहरूको गवाईले मलाई दबाई भयो भन्दै हजुरसँग बिदा लिन चाहन्छु। पिता परमेश्वरसँग।
ईश्वर परमानन्द पिता परमेश्वर तिनै लोक सृष्टिकर्ता परमेश्वर परमानन्द पिता परमेश्वरलाई करोडौँको धन्यवाद गर्छु येशू मसीहको नाममा। सर्वप्रथम त पोखरामा हुने सर म्याम प्रकाश सर र सुशीला म्यामको होल फ्यामिलीलाई नै परिपूर्णको आशिष प्रकट गर्न चाहन्छु। यहाँ भएको हेमा म्याम, कल्पना म्याम, राजु श्रेष्ठ सर, राजु अधिकारी सरलाई नै परिपूर्णको ईश्वरको परिपूर्णको आशिष प्रकट गरोस्। ईश्वरलाई धन्यवाद। म सच्चाइ जुटेको मेरै छोरीको कारणले म जुटेको 6 वर्ष पुगेर 7 वर्ष लाग्यो, तर म यो मैपीमा आएको चाहिँ 1 वर्ष भयो। म धेरै खुट्टा दुखेर म यो लकडाउन दुइटै लकडाउनको बारेमा मलाई दुई तालै हस्पिटल पुऱ्याउनु भयो। अनि मेरो बुढाको पनि धेरै क्षति भयो लकडाउनभित्रमा। म पहिला धेरै सङ्कटमा थियो, दलदलमा थियो, छोरी बिरामी भइरहन्थ्यो। मैले ईश्वर त पहिल्यै चिनेको थियो, तर मलाई जुट्न मनै लाग्दैन थियो। म जुटेको कल्पना हेर्मा मेरै छोरीको कारणले जुटेको। मलाई डिप्रेसनमा थियो, मैले डिप्रेसनको औषधि पनि खान्थ्यो, टाउको दुख्नेको औषधि पनि खान्थ्यो। मैले त यहाँ भएको सर म्यामहरूलाई तल्लो फ्लोरदेखि माथिल्लो फ्लोरमा हुने सम्पूर्ण सर म्यामलाई पनि मेरो भरिपूर्णको नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त धन्यवाद ईश्वर परमानन्द पिता। छोरी बिरामी भइरहन्थ्यो, जतिखेर धामी झाँक्रीमा नै लाँदै गर्थ्यो। म पनि बिमारी थियो, मैले पनि हरेक डक्टरको हरेक उ गरेर औषधि गर्थेँ, तर छोरीको जुट्दा जुट्दै मलाई पनि त्यो रोगहरू गएको मलाई पनि थाहा भएन। त्यसै गरी सीमा हट गरिदिनु, छोरीको पनि मेरो पनि येशू मसीहकोमा हटाइदिनु भयो। अनि लकडाउनको पहिलो सुरुमा त्योभन्दा अगाडि नै म जुटेको थिएन। कल्पना हाटमा के के भइरहेको थियो त्यो बेला पनि म जुटेकै थिएन। लकडाउनभरि म फर्स्ट टाइमको लकडाउनमा पनि हस्पिटलमा लग्यो, मलाई 700 सुगर बढायो। अनि त्यसको बिचबिचमै दिदीले घर बनाउने भनेर बुढो चाहिँ ठेकदार काम गर्नुहुन्थ्यो, अनि हामी चाहिँ काम नगर्ने भनेर आएको थियो लकडाउनमा। त्यही लकडाउनभरिमै नै म पनि बिरामी हुँदै बुढोलाई पनि दिदीको घर बनाउँदै गर्दा गर्दै पछिको लकडाउनमा नि फेरि हस्पिटलमा पुऱ्यायो मलाई। यसपालि ईश्वरलाई धन्यवाद।
मेरो दिदीले यस्तो खेल खेल्नुभयो कि लकडाउन, दुईटै लकडाउनमा म हस्पिटलतिर दिदीले त्यस्तो खेल खेल गर्दा गर्दा हाम्रो 20 लाख पैसा त्यसै नै दिदीको घर बनाउनु ठाउँमा डुब्यो। यो पनि दुष्ट शैतानको योजना होला। अनि मैले यो म्हैपी शाखा त्यत्रो दुईटै लकडाउनमा मैले म्हैपी शाखामा राजु श्रेष्ठ सरको म्हैपी शाखा कहाँ रहेछ भनेर म हरेक ठाउँमा खोजेँ, तर यहाँ रहेछ। मैले खोजेको चाहिँ तलतिर म्हैपी मन्दिरको छेउतिर, नयाँ के अरे बालाजीको पुलतिर अनि म्हैपीको वरिपरि खोज्दै हिँडेँ, मैले कहीँ पनि भेटेन। अनि दिदीको घर म्हैपीमा थियो। दिदी, राजु श्रेष्ठ सरको सच्चाइ केन्द्र कहाँ रहेछ खोजिदिनु न, मलाई त धेरै खुट्टा दुखेर म त हिँड्नु नै सकेन। मलाई त यस्तो प्याला सुन्दा जस्तो यो देब्रेपट्टिको हात खुट्टा त म त एकपट्टिको चल्नै नसक्ने, बिहान पनि त्यस्तै हुने, एउटा खुड्किलो उक्लेर जानु पनि म चल्न सक्दैन थियो। म फेरि मेरै लागि जुट्न आएँ। यही म्हैपी शाखामा एउटा सीता थपली म्याम थियो, एउटा अरू म्याम पनि यहीँ हुनुहुन्छ, वही म्यामको उसले नै यहाँ आएको। अनि यहाँ आउँदाखेरि शनिबार हो कि बुधबारको दिन थियो। अनि मैले त्यो आदर सम्मान पनि खै उठाएको कि नउठाएको, अनि मैले यहाँबाट उत्साहित हुँदै हुँदै गयो। मेरो घुँडा पनि मसँग कानबाट के निस्केर गयो गयो, म तल त्यो पैसा उठाउने काउन्टरको छेउमा म बसिरहेको थियो। मेरो शरीर र मेरो कानबाट त के उडेर गयो गयो मलाई थाहै छैन। ईश्वर, यो पनि हजुरको योजना रहेछ परमात्मा पिता। मैले कति ठाउँमा भौतारेर खोज्दा पनि नभेटेर मलाई एउटा यहीँ त्यो म्यामको नाम चाहिँ म थाहा भएन। जुट्न चाहिँ सधैँ म उसँगै जुटेर गफ गरेर बस्छु, तर अहिलेसम्म उहाँको नाम चाहिँ मैले सोधेको छैन। अनि त्यहाँपछि मैले राजु श्रेष्ठ हेमा म्यामको वचनहरू सुन्दै म घरमा गर्दा नि त्यही वचनहरू खेल्दै खेल्दै गऱ्यो। म दुई ताल जुट्यो, तिन तालको पालमा त मेरो खुट्टाको त समस्या सबै येशूको नाममा हट भइसक्यो। ईश्वर, यसलाई पनि हजुरलाई करोडौँ खर्ब धन्यवाद। म पहिला सुरु जुटेको छु यहाँ, म थोरै समय पनि लिन चाहन्छु। म सर्वप्रथम मेरो म्याम सरबाट पनि म उर्लिन चाहन्छु। ईश्वरलाई धन्यवाद। म धेरै छ मेरो गएको पहिलाको, म भएको भएको मात्रै भन्छु। म यहाँ जुटेको जेठको 20 गते जुटेको होला, 26 गते बाबु विदेशमा थियो। बाबु पनि विदेशबाट मम्मी म बिरामी भयो, म त नेपाल आउँछु भनेर ल त आइज भन्यो। नेपाल आएर भर्खर भर्खर यहाँ जुटेको थियो। मेरो पनि खुट्टा हल्का हल्का मलाई विषय हुँदै जानु गएको थियो। अनि अचानक बाबु नेपालको विदेशबाट नेपाल आउँदा त बाबु पनि एक्कासी उसले त जस्तो राजु श्रेष्ठको सरको फोक्सोमा पानी जमेको छ, उसको पनि हेल्पिङ हस्पिटलमा जाँदा त उसको पनि फोक्सोमा पानी जमेको छ। ईश्वर, यसमा नि धन्यवाद, तपाईँले जे गर्नु छ हजुरले गर्नु छ। राजु श्रेष्ठ सरको मैले वचन खेल्दै खेल्दै गरेँ, 15 दिन राख्नुपर्छ भनेको थियो। ईश्वर परमात्मा पिता परमेश्वरले 5 दिनमै डिस्चार्ज गरेर उस 5 दिनको डिस्चार्जमा डिस्चार्ज गरिदिनु भयो। अनि त्यसपछि पनि पछि त बाबुलाई त कुलतमा फसाए, ऊ त गाँजा खाने, भाङ खाने, ट्याब्लेट खाने, हरेक कुरोमा गयो। अनि त्यहाँपछि भएन, 3-4 महिना यो दसैँ तिहार गयो। मम्मी म त अब भिजिट भिसामा दुबई जाने भन्नुभयो। अन्त हुन्छ नि त जा भनेर मैले त्यो मान्छेले चाहिँ 3.5 लाख 4 लाख भनेको थियो। बल्ल बल्ल मैले 3.5 लाखमा 3 गरेँ। अनि 3 लाखमा भिजिट भिसामा दुबईमा पठाएँ। दुबईमा त उसले ईश्वरको योजना कारणले नै, ईश्वरले नै मागेर पठाएको, ईश्वरले नै उहाँसम्म पुऱ्यायो। उहाँ पुगाएपछि त फेरि उहाँ पनि चुरोटको धुलो त त्यो सुटकेसभित्र भेटेर फेरि 24 घन्टा त एयरपोर्टमै थुनेर राखेछ। अनि त्यहाँपछि मैले ईश्वरलाई नै सुम्पेँ। रानी हेमा म्यामले भन्नुभएको त झ्याल ढोका थुना सबै ईश्वरले सुम्पिदियो, सबै ईश्वरले जे गर्नु छ ईश्वरको हातमा दियो भनेको थियो। मैले ईश्वरको हातमा दिएको थियो। त्यहाँ गएर 8 के अरे 12 घन्टापछि त मेरो कन्ट्याक्टमा आयो। अनि त्यसपछि आएर फेरि भिजिट भिसामा गएको, भिजिट कार्डै नदिएको। अनि म त यहाँ राजु श्रेष्ठ र हेमा म्यामको अनि कति म्यामको अनि यहाँको एउटा म्यामको अस्ट्रेलियामा छोरालाई के अरे कुलतमा समातेको त्यो वचन मैले मुखमा आत्मामा खेल्दै म त्यो मनन गर्दै मागेँ, भिजिट भिसाको कार्ड पनि पाएँ। त्यो मान्छे, त्यो लाने मान्छेले त त्यहाँको भिसा मात्रै लाउँछु म, आइडी दिँदैन भनेको थियो। मैले त्यो म्यामको ऊ वचन खेलाउँदै गर्दै अनि सुशीला म्यामको वचन पनि खेल्दै गयो। अनि त्यसपछि त्यो भिजिट भिसाको आइडी पनि पाएँ। आइडी पाएर फेरि काम पनि पाएँ। फेरि काम पनि पाएर फेरि दुष्ट शैतानको योजना होला, त्यो पनि काम छोडेर बसेँ, 3 महिना बसेँ। अनि त्यहाँ 3 महिनासम्म पनि केही काम भएन, म त नेपाल फर्केर आउँछु भने। अनि त्यहाँ दुबईमा बस्दा बस्दै त 5-6 लाख पैसा त सिधिसक्यो। अन्त कसरी आउँछ त, म यहाँ ईश्वरले माग्छु त ग्रहण गर्न भन्दाखेरि छोरा मानेन। अनि त्यहाँपछि सुशीला म्यामको वचन आयो अस्ति। यो भन्नु 15 दिनदेखि मैले एकदम एक मन एक तनले मागिरहेको थियो। छोराले त पहिला के अरे, ईश्वर धन्यवाद। मैले आजको भोलिको म छोराको त्यति भने मलाई हिजो मैले त्यो बच्चा के अरे, भिसा काम राम्रो पाओस् र आइडी पनि राम्रोसँग यो उसको ब्याङ्कको आइडी पनि पाओस् भनेर मैले हिजो आदर सम्मान उठाएर दिएको थियो। हिजो 2 घन्टा अन्तरमा त त्यो आइडी पनि पाएँ, काम पनि पाएँ।
हजुरको समय सकिसकेको छ। समयको ख्याल गर्नुहोला।
ईश्वरले यसमा धन्यवाद गर्छु।
ईश्वरलाई धन्यवाद गर्छु।
फेरि फेरि पाएँ भने त म त अझ धेरै मेरो पहिलाको गवाही धेरै छ। मेरो गवाहीले सम्पूर्णलाई दबाई होस्, तपाईँहरूको गवाहीले मलाई पनि दबाई भयो। ईश्वरलाई धन्यवाद।
हेलो, परमेश्वर पितालाई धन्यवाद। पहिला प्रथम परमेश्वर पितालाई धन्यवाद। पहरा बस्ने सर म्यामलाई सम्मान, यहाँ चारैजना सर म्यामलाई मेरो सम्मान छ, नमस्ते। अनि यहाँ के अरे म्याम बस्ने, यहाँ बाजा बजाउन बस्ने, तल टेन्टमा बस्ने सबैजनालाई, यहाँ बस्ने सबैजनालाई एकचोटि म सम्मान गरेँ, धन्यवाद। अनि म गवाही भन्दाखेरि भन्नुपर्दाखेरि सर्वप्रथम हजुर, ए मेरो झन् घाँटी नै बसेछ क्या, रुगाले अलि सोर्नी बसेछ। अलि सोर्नी बसेछ यहाँ घाँटी नि कस्तो कस्तो भएको छ। हिजो अस्तिबाट अलि रुगाखोकी लागेको थियो, सन्चो भइसक्यो, परमेश्वरले ठिक गराइसक्नुभयो, धन्यवाद। अनि म जुटेको नि अहिले 3 वर्ष 4 वर्ष, यो साउन अन्तिम अन्तिममा एकै फेर आएको साउनमा अहिले 4 वर्ष अब पुग्छ, अब पाँचौँमा लाग्छ। अनि मेरो व्यथा भन्नु भने कति के हो के मेरो व्यथा त त्यास्ती टाइरै खुट्टा दुख्ने टाइरै जम्मै खुट्टा हात्ती पाइले रोग जस्तै भयो, कति दुःख पाएँ। पहिले बाटोको दबाई भन्नु पऱ्यो नि। अनि म गेरेन्टी अस्पतालमा भर्ना भएको थिएँ, भर्ना हुने भनेको त जान गएको थिएँ। अनि छोराले म त जान्न भनेको थिएँ, छोराले जानै पर्छ आमा भनेर लगेको थियो। अनि जाँदा जाँचबुझ गर्यो, त्यहाँ त आइसियुमा राख्ने भन्यो। म त बस्नै बस्दिनँ भनेर मेरै बिस्तरामा ठिक हुन्छ भनेर म फर्केर आएँ, मेरै बिस्तरामा ठिक भएँ। धन्यवाद, परमेश्वरले मलाई ठिक गराउनु भयो। म अस्पताल बसे भए मेरो खुट्टा काटेर लुरियो हुन्थ्यो होला भनेर मलाई आँसु आउँछ, गर्व लाग्छ। अनि म अहिले जतासुकै छमछम टेकेर हिँड्ने, जतासुकै डुल्ने भइसक्यो। मेरो आँखा पनि देख्ने भएँ, मेरो खुट्टा पनि टेक्ने भएँ। परमेश्वरले गराउनु भयो, धन्यवाद परमेश्वरलाई, धेरै धेरै धन्यवाद। परमेश्वरले नगर्ने कुरा केही रहेनछ। परमेश्वर पितालाई धेरै गर्व लाग्छ। परमेश्वर त्यस्तै ठुलो कोही नै हुनुहुन्न रहेछ। हामीले मान्ने ठुलो सम्पन्न परमेश्वरलाई हामीले धेरै विश्वास लिनुपर्ने रहेछ। विश्वासले काम गर्दो रहेछ, विश्वास नभए काम हुन्न। परमेश्वर पितालाई धेरै विश्वास लिनु हामी साथी हो सबैले। धन्यवाद परमेश्वरलाई। मेरो नातिनीले अहिले बाहिर जान दिएको छ, खै 3 फेरा भयो, अहिले पास हुन्छ कि भन्ने आशा छ, रिजल्ट निस्किएको छैन होला। अनि मेरो नातिनी अमेरिका जाने भन्दैछ, त्यसको भिजा डेट आउनु छ, डेट अब आइसक्यो भनेर परमेश्वरले पुऱ्याइसक्नुभयो, धन्यवाद। अनि घर परिवार अरू सबै अमेरिकामा छन्। मेरो छोरा कहिले कोरिया, कहिले अमेरिका, कहिले नेपाल आउँछ। अर्की परिवार मेरो नातिहरू, 3 भाइ नाति, मेरो बुहारी अमेरिकामा छ। अनि यहाँ बुढाबुढी र एउटा नातिनी छ, त्यसलाई एउटा नातिनीलाई अमेरिका लग्ने कोसिस छ, परमेश्वरले पुऱ्याउनु होला, धन्यवाद। लगिसक्नुभयो परमेश्वरलाई धन्यवाद। अनि हामी बुढाबुढी यहाँ घरमा छौँ। अनि नातिनीलाई छिटोभन्दा छिटो परमेश्वरले एक आएर परमेश्वरले उहाँ कोरियामै एक, अमेरिकामा एकजुट एकजुट गराएर राख्ने योजना पारिसक्नुभयो परमेश्वरले पिता धन्यवाद। हे परमेश्वर, तपाईँलाई प्रार्थना गरी मागिराखेको छु, परमेश्वरले एक दिन जिताउनु होला, पुऱ्याउनु होला भनेर मैले मागिरहेको छु। परमेश्वरलाई बेलुका बेलैमा प्रार्थना गरी मागिरहन्छु। मेरो एउटा नातिनी यहाँ छ, त्यसले बिसन्चो पारेको छ, बिसन्चो परेको छैन, परमेश्वरले पुऱ्याइसक्नुभयो, धन्यवाद। अब लगिसक्नुहुन्छ परमेश्वरले। अमेरिका एकजुट एकजुट गराएर घर परिवारमा एक ठाउँ गराएर राख्ने उठाइसक्नुभयो, धन्यवाद परमेश्वर पितालाई। मेरो व्यथा भन्दाखेरि ग्यास्ट्रिकले बढीले सताएको थियो। लौरोले खानु भने खाएर दाबीले चिरेर हेर्ने भने हेर्दासम्म हुन्थ्यो। अहिले कहाँ गयो? परमेश्वरले कता हालिदिनु भयो, भोलि जङ्ग भएको छ। अहिले जे खाए नि पचेको छ, जे खाए नि अटेको छ। परमेश्वर पितालाई धन्यवाद, करोड करोड धन्यवाद। परमेश्वरको चमत्कार भने एकदम धन्यवाद। परमेश्वरले नपुर्याउने कुरा केही रहेनछ। परमेश्वर पितालाई हामीले विश्वास मात्रै ल्याएपछि सबै पुग्दो रहेछ। धन्यवाद परमेश्वर पितालाई। अनि मेरो खुट्टा फर्किरहन्थ्यो, फर्केको फर्किगर्थ्यो। अस्ति एक दिन त किलो किलो च्यात्तै चिम्टी जस्तै ख्वाप्पै समातेर जस्तो गर्थ्यो, त्यो त्यहाँबाट फर्किन छोडेछ। धन्यवाद, परमेश्वरले लगिदिनु भयो, कुरीले लगिदिनु भयो। कोही बेला नि मसीमा हात गराएर पाइटीको ढुक्का गराइसक्नुभयो। धन्यवाद परमेश्वर पिता। हिजो फेरि 1 गतेको दिन साउनी सङ्क्रान्ति भात खाने दिन माइतीले बोलाएर भात खान गइयो। मेरो बुढाले रक्सी खाएर साह्रै सताउनुहुन्थ्यो, जहिले पनि जाङ बुढा भनौँ एकछिन भन्ने, जाङ बुढा भनौँ एकछिन भन्ने गर्नुहुन्थ्यो। हिजो त मेरो बुढाले त म त बियर खान्छु भन्नुभयो, रक्सी खानु भएन। जाङ बुढा भन्न साथ त गुट मेरो बुढा त उठेर हिँडिहाल्नु भयो। धन्यवाद। यस्तो चमत्कार दिनुभएको छ परमेश्वर पिताले, धन्यवाद, धन्यवाद गर्छु। परमेश्वर पिताले नगर्ने कुरा केही होइन छ। राजु अधिकारी सरको दबाई सुनेर मैले एक गिलास खान्थेँ, दिन मैले त च्वात्तै छोडिसकेँ, खाँदैन। मैले खान मनै लाग्दैन। परमेश्वर पिता, मेरो बुढाले छोड्छन् कि भनेर दुईटाले एक गिलास सँगै राखेर खाएको त बुढाले त खाएको खै गर्नुभएको अरे, मैले त च्वात्तै ढाडिदिएँ, तर पनि खान मन लागेन। अनि खानै हुनुहुन्छ, त्यही नै धेरै कन्ट्रोल हुनुभएको छ। धन्यवाद, परमेश्वरले धेरै कन्ट्रोलमा लिइसक्नुभयो। धन्यवाद। हिजो सर ट्याक्सी बोलाएर पो आइन्थ्यो। हिजो त
हजुरको समय सकिसकेको छ, समयको
मैतीबाट खुट्टाले हिँडेर यहाँ आउने यक्क गराइसक्नुभयो। धन्यवाद परमेश्वर पिताले। उहाँ मनुमाइजूबाट यहाँ मैपी आउने यक्क गराउनु भयो खुट्टाले हिँडेर। धन्यवाद परमेश्वर पिताले पुरा पनि त्यस्तो यक्क गराइसक्नुभयो। धन्यवाद। परमेश्वर पिताको शक्ति छ। परमेश्वर पिताले नगर्ने कुरा केही रहेन चाहिँ सबै गर्नुहुन्छ। हे परमेश्वर पिता धन्यवाद। म म्याग्दीको अभिसरा मगनी हो। परमेश्वर पिता, मेरो नाम अभिसरा मगनी हो, चिन्नुहोस्, अभिसरा मगनी भन्ने मै हो। परमेश्वर पिता धन्यवाद। ल, धेरै धेरै धन्यवाद। अर्को फेरि यस्तै दबाई लिएर आउन पाऊँ, फेरि फेरि बोल्न पाऊँ। धन्यवाद परमेश्वर पितालाई।
ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। पोखरामा रहनुहुने सुशीला म्याम र प्रकाश सर र नानीहरूमा पनि एकदम नमन व्यक्त भरिपूर्ण आशिष भन्न चाहन्छु। र कपनमा रहनुहुने दुवै सर म्यामलाई पनि नमन व्यक्त भरिपूर्ण आशिष भन्न चाहन्छु। र यसै शाखामा रहनुहुने चारैजना सर म्याम र नानी बाबुहरूमा पनि नमन व्यक्त भरिपूर्ण आशिष भन्न चाहन्छु। र लिडरहरूमा बाजैबाजीमा रहेर, क्यामेरामा रहेर, काउन्टरमा रहेर, गेटमा रहेर र ईश्वरको विश्वासी जनहरूमा पनि एकमुष्ट एकमुष्टमा एकदम नमन व्यक्त भरिपूर्ण आशिष भन्न चाहन्छु। र मैले सच्चाइ दिने श्रीमानको कारणले श्रीमानलाई पनि एकदम अहिले भलज्याङ्ग राख्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु।
र ईश्वर चिनाउनु भयो रेशमा भदैनीले, मेरो आफ्नै भदैनीले, र जे जस्तो अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई ग्रहणसँगै गर्नुभयो कपनमा, उहाँ म्याडम त बिजी हुनुहुँदो रहेछ र ग्रहणसँगै गर्नुहुने म्यामको नाम थाहा भएन। जे जस्तो अवस्थामा रहनुहुन्छ ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मैले श्रीमानको गवाई त भनिसकेको छु, म आफ्नै गवाई भन्न चाहन्छु। म हिजो अस्ति यहाँनिर शनिबार महिमा गरिरहँदाखेरि एकदम शरीरमा कटकटी खाने घोच्ने एकदम ज्वरो आउला जस्तो भएको थियो। र त्यति नभए पनि महिमा गरेर गयो। महिमा गरेर जाँदै थियो, बाटोमा साथीले भन्यो बस्नु, चिया नास्ता खाएर जाउँ भनेर भन्नुभयो। हुन्छ भनेर बसेको थियो। बसेर चिया नास्ता खाएर गयो। खाएर गएपछि अनि दिदीको रुममा पुग्यो। त्यहाँबाट एनटिसीको रिचार्ज हाल्नु पऱ्यो भनेर पसलमा निस्केको थियो। पसलमा निस्केर उहाँ साउदीलाई एनटिसीको रिचार्ज दिनु न साउदी भनेर भनेको थियो। उहाँ साउदीले एनटिसीको रिचार्ज दियो। अनि गोजी छामेको त प्रश्न कहाँ झऱ्यो थाहै भएन। ईश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा मैले भने कि धन्यवाद गर्छु पिता, हजुरले दिनुभएको आशिष, हजुरले दिनुभएको फल त्योभन्दा बढाएर हजुरले दिइसक्नुभयो भनेर भनेको थियो। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। मैले पहिले नै साथीलाई भनेको थियो, प्रश्न झरेछ दिदी त्यहाँनिर तपाईँ फेरि उहाँ साथी र म सँगै निस्क्यो, तिमी पनि रुममा जाने भए म एक्लै के गरी बस्ने र, म पनि रुममा जाने भनेर उहाँ पनि सँगै निस्किनु भयो। त्यहाँबाट अनि दिदीलाई कल गरेको, म दिदीको रुममा हो, तपाईँ कहाँ हो भनेर भन्यो। दिदी सुन्नु न, मेरो प्रश्न झरेछ, तपाईँ कतिखेर जानुहुन्छ, तपाईँ गएर कल गर्नु भनेर भन्नुभएको थियो। मैले ईश्वर हजुरलाई धन्यवाद, हजुरले दिनुभएको आशिष, हजुरले दिनुभएको फल कतै हराएको छैन, हराए पनि हजुरले त्योभन्दा बढाएर हजुरको आशिष र फल हजुरले दिइसक्नुभयो भनेर भनेको थियो। एकछिनमा साथीले कल गरेर तपाईँ कहाँ हुनुहुन्छ आउनु, तपाईँको प्रश्न यहाँ झरेछ भनेर भन्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु। र म थोरै नानीको गवाई भन्न चाहन्छु। मेरो नानी चाहिँ विदेशमा हुनुहुन्छ। म हिजो अस्ति कल गरेर भन्दा पनि भोइस म्यासेजमा भनेको रहेछ, मम्मी मलाई घाँटी दुखेर टन्सिल भएर कस्तो भइरहेको छ भनेर भन्नुभएको रहेछ। म त राति निदाएछु। अनि त्यहाँबाट भोलिपल्ट मोबाइल खोलेर हेरेको, त्यस्तो भोइस मेसेज पठाउनु भएको रहेछ। अनि मैले त्यहाँबाट बेलुकाखेरि कल गरेर दिन त जब हुन्छ भ्याइँदैन, बेलुकाखेरि मैले अनि भोइस मेसेजमै पठाएँ, नानी नआत्तिऊ, ईश्वरको सन्तान हो, तिमीले विश्वास नगरे पनि मैले विश्वास गरेको छु, हरेक गवाईहरू सुनेको छु, राजु श्रेष्ठ सरको गवाई मैले कति सुनिरहेको छु, तिमीले पनि एकदम सानो मन नगर, विश्वास गर भनेर मैले भनेको थियो। अनि 3 दिन पछाडि चाहिँ त्यहाँबाट अनि म त राति सुतेछ फेरि, अनि बिहान फेरि मोबाइल खोलेर हेरेको, मम्मी हजुर मलाई त ठिक भइसक्यो, टन्सिल भएको पनि छैन, मलाई त ठिक भइसक्यो, बरु तपाईँहरू घर फ्यामिलीमा एकदम केयर गर्नु, आफ्नो ख्याल गर्नु, भाइ बहिनी के कस्तो छ, बुवाकै कारणले हो यो सच्चाइ चिनेको पनि, अनि बुवालाई कस्तो छ भनेर भन्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा एकदम घर परिवारमा पनि निरोगी दिनुभएको छ, हरेकमा समस्याहरू हटाएर हजुरले नै भरचङ्गा राख्नु भएको छ। सोचेको भन्दा पनि उन्नति र प्रगति हजुरले बस्याउनु भएको छ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा हजुरहरूले पनि विश्वास गर्नु, धैर्यता गर्नुहोस्, एकदम मन लगाउनुहोस्। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो गवाईले हजुरहरू सम्पूर्णलाई गवाई दबाई भइसकेर हजुरहरूको गवाईले मेरो घर परिवारमा घर फ्यामिलीमा पनि छरछिमेकी सबैले सबैमा दबाई भइसक्यो भन्दै छुट्टिन चाहन्छु। हस्त।
सर्वशक्तिमान पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरी पोखरामा रहनुभएका सुशील म्याम प्रकाश सरको होल फ्यामिलीलाई मेरो हृदयदेखि सम्मान गर्न चाहन्छु र परमेश्वरको फलभन्दा आशिष बसिराखेको भन्न चाहन्छु। पिता परमेश्वरलाई धन्यवाद गर्छु। यसै गरी मैपी शाखामा रहनुभएका चारैजना राजश्रेष्ठ हेमा म्याम, कल्पना म्याम, अधिकारी सरको होल फ्यामिलीलाई मेरो हृदयदेखि सम्मान गर्न चाहन्छु र परमेश्वरको फलभन्दा आशिष बसिराख्न चाहन्छु। यसै गरी डाक्टर हुनुभएको सरलाई, क्यामेराम्यानमा हुनुभएको सरलाई, काउन्टरको सरलाई, ढोकामा बस्नुभएको सर म्यामलाई, यता दायाँ बायाँ बस्नुभएको अग्रजलाई, आजको सञ्चालक म्यामलाई र ईश्वरको आत्मिक सन्तानहरूलाई मेरो हृदयदेखि सम्मान गर्न चाहन्छु र परमेश्वरको फलभन्दा आशिष बसिराख्न भन्न चाहन्छु। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। परमेश्वर पिता मलाई सधैँ चिनाउनु हुने जानुका बहिनीलाई पनि मेरो हृदयदेखि सम्मान गर्न चाहन्छु र परमेश्वरको फलभन्दा आशिष बसिराख्छु भन्न चाहन्छु। परमेश्वरलाई मलाई ग्रहण गराइदिनु भयो सान्या म्यामलाई, उसलाई पनि मेरो हृदयदेखि सम्मान गर्न चाहन्छु र परमेश्वरको फलभन्दा आशिष बसिराख्छु भन्न चाहन्छु। मलाई ग्रहण के चङ्गाइ गराइदिनु भयो सर म्यामहरूलाई, हरेकलाई मेरो सम्पूर्णलाई सम्मान गर्न चाहन्छु। मैले सधैँ चिने मेरो आफ्नै कारणले मेरो हरेक पाइल्स थियो, टाउको दुख्ने थियो, हात निदाउने थियो, हरेक विभिन्न समस्या थियो। त्यो जुन दिन मैले रमी दसको नाम अङ्गीकार गरेँ त्यही दिन सबै म येशूको नाममा हट भइसक्यो पिता। हजुरलाई म गिन्ती धन्यवाद गर्छु। मेरो नयाँ गवाही भन्नुपर्दा पोहोर मेरो म साउनमा घरमा, मेरो घर दोलखा हो, मुडे देउराली आलु खन्नु गएको, आलु खन्नु जाने क्रममा मलाई दुष्ट शैतानहरूले यो न्युरी थिचेर मलाई बारीमा काम गर्ने गाउँमा गएपछि त कोदालो खन्नु पऱ्यो, घाँस काट्नु पऱ्यो, मलाई घाँस काट्नु कोदालो खन्नै नसक्ने बनाए पिता। तैपनि मैले हक सामान उठाएँ, मैले प्रार्थना गरेँ, हरेक मैले अन्य भाषा गर्दै मैले काम गरेर आएँ, एक महिनासम्म काम गरेर आएँ पिता। पछि म यहाँ आएँ, मैले यहाँ शनिबारको दिन आएर यहाँ सामान उठाएँ, तैपनि गएँ, फेरि घरमा गएँ, फेरि हात खुट्टा त झन् सुन्निएर आउँछ। अनि त्यो घरको मेरो बुढाले भने जाऊ हस्पिटल जाऊ, तिमीलाई केही भएको होला, गएर चेक गर भने। तैपनि मैले ईश्वरसँग मागेर गएर चेक गर्दाखेरि त्यो 3 थरी 4 थरी त्यो ब्लड चेक गर्यो, युरिक एसिड सुगर के के हो चेक गर्यो। अनि तिमीलाई अरू केही पनि छैन, थाइरोइड चाहिँ छ, थाइरोइडको औषधि खाऊ भने। पिता म त परमेश्वरको सन्तान हो, यो औषधि त मैले खानै नपर्ने हो, के गर्ने पिता भने। तैपनि एउटा त म यो खान्छु, एउटा त खान्छु पिता परमेश्वरलाई मागेर भनेर मैले 3 महिना औषधि खाएँ। 3 महिनापछि गएर चेक गर्दा त परमेश्वर पिता यो थाइरोइड त हुनै हुँदैन भनेको थियो, त्यो त म येशूको नाममा हट थाइरोइड छैन भन्नुभयो पिता परमेश्वरलाई म गिन्ती धन्यवाद गर्छु म येशूको नाममा। यो मेरो खुट्टा चाहिँ दसैँदेखि दसैँको क्रममा म घर जाने बेलामा यस्तो पिच भएको थिएन कि त्यो सोलिङ गरेको ठाउँमा जुत्ता लगाएर हिँडेको थियो, त्यो जुत्ता लगाएको ठाउँमा कसरी के झस्क्यो कि के भयो कि पिता म केही जान्दिनँ। त्यो दसैँदेखि दुखेकै छ, 6 महिनासम्म त झन् दुख्छ झन् दुख्छ, यहाँ आउँछु हक सामान उठाएर यहाँ बुझाउँछु, फेरि जान्छु प्रार्थना गर्छु बस्छु, हुँदै हुँदैन पिता यो के हो म केही जान्दिनँ भने। र फेरि यत्तिकै झन् यहाँबाट मै आएर घरमा क्षेत्रपाटी पुग्दा त टन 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 दुख्ने। अनि म एक दिन हस्पिटल गएँ, म तै पनि जान्छु भनेर गएर फेरि चेक गर्छु नि, म चेक गर्दाखेरि तिम्रो केही पनि भएको छैन, गोर्खाको मासु थोरै बढेको छ, यो औषधि खाऊ बाक्लो चप्पल लगाऊ। यो औषधि त खान्न पिता, म परमेश्वर सन्तान हो, म बाक्लो चप्पल चाहिँ औषधि मैले चप्पल चाहिँ किनेर लगाएँ, औषधि खाएन, त्यो खुट्टा पनि अहिले ठिक भइसक्यो पिता। हजुरलाई म गिन्ती धन्यवाद गर्छु म येशूको नाममा। पिता मेरो घरमा मेरो परिवारमा मेरो बुढालाई पनि पऱ्यो युरिक एसिड थाइरोइड पिता, म येशूको नाममा सबै ठिक भइसक्यो पिता। मेरो बाबुमा पनि एकदमै पहिला सांसारिकमा हुँदाखेरि हरेक मैले जन्मदेखिमा हरेक ठाउँमा मैले गएँ, कति हस्पिटलमा गएँ, कति हस्पिटल बसेँ, 6 महिना पनि हस्पिटल बसेँ, 1 महिना पनि बस्यो, 15 दिन पनि बस्यो पिता। मैले परमेश्वर चिनेको 3.5 वर्ष भयो। यो 3 वर्षको बिचमा पिता परमेश्वर मैले बाबुलाई जाउँ न भन्दाखेरि मेरो घर परिवार चाहिँ मान्दैन, नानी बाबुहरू, त्यो पनि परमेश्वरले एक दिन मान्ने बनाउनुहुन्छ पिता, परमेश्वरलाई सुमिएछ पिता। मैले यो जाउँ भन्दा मान्दिनँ, तैपनि 3 वर्षको बिचमा पोहोरको चैतमा चाहिँ एक्कासी यहाँनिर यत्रो गाँठा आयो भनेर म पसलमा बसिरहेको थिएँ, यत्रो गाँठा आयो भनेर सुनाउन आएँ। पिता यो त के हो, म केही जान्दिनँ, यहाँ आइज त भनेर मैले माथि बोलाएर अनि मैले यो मेरो हात होइन, यो म येशूको हात हो, म केही जान्दिनँ, हजुरले नै ठिक पार्नुपर्छ पिता, म कुनै पनि हस्पिटल जान्दिनँ, कुनै पनि लानु भएन, लाँदा लाँदा म वाक्क दिक्क भइसक्यो पिता, यो हजुर जान्नुहुन्छ, यो त तपाईँले पनि ठिक पार्नुहोस् भने मैले त्यसो भनेर उता लगेर बाबा चाहिँ त विश्वास गर्दैन, यतापट्टि बोलाएर मैले चङ्गाइ गरिदियो। तैपनि मैले गरेर भएन भने फेरि ईश्वर के भनेर उनीहरू निर्मला म्यामलाई बोलाएर निर्मला म्यामलाई नि मैले चङ्गाइ गर्नु लगायो त्यो पिता परमेश्वर। तैपनि बाबा चाहिँहरूले एकदमै आत्तियो, झन् यो बढेर यत्रो भयो, पहिला पनि समस्या आइरहेको डराउनुपर्छ, हस्पिटल लगिरहेको यो हरेक सुई लागेको कारणले यो नसाको कारण हो, लानुपर्छ, लैजानु न त लैजानु, लगेर के हुन्छ त, चेक गर्दा के हुन्छ त भनेर लगेर चेक गरायो। चेक गराएपछि फेरि एमआरआई गर्नुपर्छ भने त्यो एमआरआई पनि परमेश्वर पिता हजुरले नै गर्नुहोस् है पिता, त्यसमा केही रिपोर्ट देखाउनु हुँदैन, नराम्रो केही पनि आउनु हुँदैन भने मैले मागेको थिएँ त पिता। पछि एक हप्तापछि फेरि रिपोर्ट लगेर डक्टरले देखाउँदा अन्त अर्को डक्टरले एमआरआई गर्यो भने अर्को डक्टरले मेन डक्टरले देखाउँदा एमआरआई कसले गर भनेको केही पनि छैन, ठिक छ भने ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाममा हजुरलाई पनि गिन्ती धन्यवाद गर्छु। म येशूको नाममा मेरो बुवाले पनि एकदमै सुगर छ। मेरो बुवालाई, मेरो बुवा, मेरो आमा र भाइ त लकडाउनभन्दा अगाडि नै एक वर्ष बिचमा आमा अनि भाइ पनि परमेश्वरको साथमा जानुभयो। ईश्वरलाई त्यसको पनि करोड करोड धन्यवाद है। बुवा एउटा छ, त्यही पनि कहिले सुगरले एकदमै ढल्नु लागिसक्यो थियो, ढले पनि कतिचोटि प्यारालाइस भएर बौलाएर पनि हिँड्यो पिता। त्यो पनि पिता परमेश्वर म केही जान्दिनँ पिता, यो हजुरले पनि ठिक पार्नुहोस् भन्दै हस्पिटल लगेँ, ठिक पारेँ। तैपनि बिचमा जाँड खाँदै फेरि छोड्दै, जाँड खाँदै छोड्दै, ए बुवा एउटा छ, बुवा एउटा छ भन्ने हुन्छ पिता, नखानुहोस् न तपाईँले जाँड, तपाईँले जाँड खायो भने सबैले माया गर्नुहुन्छ भनेर भन्दा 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 हिजो अस्ति 11 गते चाहिँ म घरमा गएर आएँ। अस्ति जेठमा के त जेठमा बाजेको काम थियो, एउटा बाजेको काम थियो, बर्गन्दाको काम थियो। त्यो काममा पिता गएर आएपछि त एकदमै झन् त्यहाँ बेरसेर के के खाएँ, एकदमै उठ्नै नसक्ने भयो बिरामी भएर। मैले नै राख्यो पिता परमेश्वर त्यसमा यसोलाई केही छैन।
हजुरको समय सकिसकेको छ, समयको ख्याल राख्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु।
अनि त्यसमा नि परमेश्वर पिता हजुरलाई यो म अनि परमेश्वर पिताको योजना होला, म जाँड खान्दिनँ भनेर म टिका लगाएर छोड्छु। मैले जाँड खाएँ, टिका लगाएँ भने चाहिँ म जाँड खान्छु, म याद आउँछ, म खाँदैन भने पिता। त्यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। एकदमै अहिले भला चङ्गा छ, खुसी छ पिता। मेरो घर परिवारमा सुख शान्ति समृद्धि ल्याउनु भएको छ। पसलमा पनि एकदमै उन्नति, व्यापार व्यवसाय त्यति बढेको छ पिता। हजुरलाई त्यसमा पनि अनगिन्ती धन्यवाद गर्छु। परमेश्वरको आशिष सदा सर्वदा परिराखोस् पिता। परमेश्वरलाई धन्यवाद गर्छु। बस येशूको नाममा मेरो गवाईले सम्पूर्ण परमेश्वरको सन्तानहरूलाई गवाई होस् र मेरो हजुरहरूको गवाईले मलाई पनि दबाई भइसक्यो भन्दै परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म
परमेश्वर पितालाई धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। अनि पोखरामा हुने सर म्यामलाई टाढैबाट भए नि नमस्कार भन्न चाहन्छु। अनि त्यसै शाखामा हुने चारैजना सर म्यामलाई नि नमस्कार भन्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु भयो मेरो दाइले, उहाँलाई नि परमेश्वरको आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। र गरम चङ्गाइ गरिदिनु भयो कश्मीरा म्यामले, उहाँलाई नि परमेश्वरको आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। अनि वरण गरिदिनु भयो राजु अधिकारी के अरे श्रेष्ठ सरले, उहाँलाई नि परमेश्वरको आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। र मेरो गवाई भन्न चाहँदा म पहिले मलाई छोप्ने काम्ने हुन्थ्यो र यो महिमामा आएपछि मलाई भला चङ्गा भएको छु। परमेश्वर पिताले राख्नु भएको, त्यसको लागि परमेश्वर पितालाई धन्यवाद गर्न चाहन्छु। गवाई नभनेको भएर होला दुष्टहरूले हालत दिइरहेको थियो। कहिले सानो छोरालाई डराउने, कहिले आफैलाई के के हुने भइरहेको थियो। म गवाई दिन्छु भनेर हक सामान उठाएर मैले यहाँ ल्याएर राजु श्रेष्ठ सरलाई बुझाएको थिएँ। अस्तिदेखि भन्छु भन्छु भनेको थिएँ, तर दुष्टले के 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 भएर बोल्न दिन सकेको थिएन। तर आज धेरै परमेश्वरसँग मागेर आएको थिएँ र आज बोल्ने सक्ने योग्यको गराउनु भयो पिता परमेश्वरलाई धन्यवाद गर्न चाहन्छु। र मेरो गवाई यति नै हो। मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो, सम्पूर्णको गवाईले मलाई दबाई भइसक्यो भन्दै बिदा माग्छु। हस्त नमस्ते।
सर्वशक्तिमान परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा प्रभु मेरो माननीय सर म्यामलाई एकै मुष्टमा नम्र नमन र ईश्वरको भरपूर्ण आशिष भन्न चाहन्छु र यहाँ हुने हाम्रा अग्र सर हजुरहरूलाई, म्याम हजुरहरूलाई एकै मुष्टमा नम्र नमन भन्न चाहन्छु र ईश्वरको भरपूर्ण आशिष भन्न चाहन्छु र मलाई सुसमाचार सुनाउनु भयो दायाँ बायाँ रहनुहुने लिडर सर म्यामहरूमा र अनि क्यामेरामा रहनुहुने सर म्याममा, म्युजियममा बस्ने सरहरू र गेटमा बस्ने सरहरू र टेबलमा बस्ने सरहरूमा र ईश्वरको सन्तानहरूमा एकै मुष्टमा नम्र नमन र ईश्वरको भरपूर्ण आशिष भन्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु भयो मेरो नन्द र बहिनीले, उहाँहरूलाई पनि ईश्वरको भरपूर्ण आशिष भन्न चाहन्छु। र मलाई गरम चङ्गाइ गरिदिनु भयो हाम्रै अग्र अधिकारी सर हजुरले उहाँहरूको परिवारमा पनि एक नम्र नमन र ईश्वरको भरपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। र मैले ईश्वर चिने मेरो छोरोको कारणले, मेरो छोरोको एकदमै भिसा नलागेको कारणले चिनेको थिएँ। एकदम 1.5 वर्षसम्म पनि भिसा लाग्दा पनि कहिले भिसै नआउने, पैसा मात्रै दिएर बसेको थिएँ मैले। अनि यस सच्चाइ चिने त सच्चाइमा आएर म के अरे ग्रहण गरेँ त अनि एकदमै ईश्वरको भरपूर्ण आशिषले मेरो छोरोको भिसा पनि लाग्यो र गएको पनि अहिले 6 महिना 7 महिनामा लाग्यो र मेरो छोरोसित सँगै जानेहरूले कोहीले काम पाएका छन् त कोहीले काम पाएका छैनन्, उहाँहरूको लागि पनि मैले माग दिइरहेको छु। अनि मेरो छोरालाई पनि आज 6 महिनाको बिचमा मेरो छोरालाई त एकदमै फेरि पनि तलब बढाउने योग्यको सन्तान छोरो बनाउनु भएको छ परमेश्वर पिताले। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। पिता परमेश्वर महान हुनुहुन्छ, परमात्मा परमेश्वर पिता। अनि मेरो गवाही भन्न पर्दाखेरिमा मलाई एकदमै यो वैशाखदेखि एकदमै हालत आएकै थिएन, कति पनि गाउँतिर गएकी थिएँ म, एकदमै ढाड दुखेर एकदम चल्नै नमिल्ने भएर एकदमै उठ्न बस्नै नसक्ने, सुत्न पनि नसक्ने भएको थिएँ। अनि त्यसो हुँदाखेरि म आफै चङ्गाइ गरेँ, गर्दा गर्दा 10 दिन जति म आफै चङ्गाइ गर्दै बस्दै गरेँ, अनि भएन। अनि हाम्रो अगुवा अग्रज हेमा म्यामालाई फोन गरेर बिहान 6 बजे फोन गरेर उहाँलाई मैले चङ्गाइ गर्न पठाएको थिएँ त एकदम भला चङ्गा गराउनु भयो परमेश्वर पिताले। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र अनि फेरि पछि फेरि त्यस्तै हालत आयो, फेरि मलाई गवाई नभनेर होला त्यसको सायद। अनि फेरि मेरो एकदमै मलाई टाउको दुख्ने, राति एकदमै सुत्ने बेलामा अचानक टाउको दुखेर म बोल्नै नसक्ने, एकदमै उठ्नै नसक्ने अवस्थामा टाउको दुख्यो मेरो। अनि राति उठेर ओहो मलाई के यस्तो टाउको दुखेछ भनेको मेरो सर हजुरले मलाई औषधि खाऊ भनेर औषधि झिकेर दिनुभएको थियो। मैले हातमा औषधि राखेर च्याप्प परमेश्वर पितालाई सम्झना आयो मलाई, ओहो म त परमेश्वरको सन्तान हो, म दबाई खाने होइन भनेर मैले चाहिँ त्यो औषधिलाई एकदमै सिरानी मुनि राखेर एकदमै अन्य भाषा गरेँ, एक आधा घन्टा जस्तो अन्य भाषा गरेँ। भोलि बिहान उठ्दा परमेश्वर पितामा भला चङ्गा हुनुपर्छ भनेको जस्तो भनेको त्यस्तै एकदम भला चङ्गा जस्तोको जस्तै गराउनु भएको छ। पनि अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर पिता अहिले पनि हालत मलाई आएकै छैन, यो हालत पनि एकदम खुट्टा दुखेकै छैन, यो पनि ठिक भइसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते। मेरो गफाइले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गफाइले पनि मलाई दबाई भइसक्यो। हस् त नमस्ते।
तिनै लोकका सृष्टिकर्ता परमेश्वर पितालाई करोडौँ करोडौँको धन्यवाद। पोखरामा हुने सर म्यामलाई मेरो नम्र नमस्कार। यहाँ हुने चारैजना सर म्यामलाई नै मेरो नम्र नमस्कार। सबै ईश्वरका जनहरूलाई नै भरिपूर्ण आशीर्वाद। मलाई शुभको समाचार सुनाउनु भयो कोपिला दिदीले, मलाई गरम चङ्गाइ गरिदिनु भयो। कश्मीरा म्यामले मलाई चङ्गाइ गरिदिनु भयो, हेमा म्यामले, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद। म सच्चाइमा जुटेको मेरो आफ्नै श्रीमानको कारणले हो। मेरो श्रीमानलाई मुटुको रोग छ। मुटुको रोग मात्र होइन, sugar, pressure, thyroid, uric acid, त्यहाँबाट होइन नसा पनि च्यापियो ढाडमा होइन, त्यो मुटुको क्यापेसिटी पनि एकदम थोरै थोरै थियो, 20% मात्रै थियो। अहिले हामी सच्चाइमा जुटेको 1 वर्ष हुन लाग्यो। 1 वर्षको अन्तरमा मुटुको क्यापेसिटी पनि 20 भएर होइन 30 पुगिरहेको छ। हामीलाई पनि यसमा ईश्वरले भरिपूर्ण आशीर्वाद दिनुभएको छ। धन्यवाद ईश्वर पितालाई करोडौँ करोडको धन्यवाद। ईश्वर नचिन्दा साह्रै दुःखमा परेका थियौँ। अहिले ईश्वर चिनेपछि हामीलाई आनन्द भयो, मनमा पनि सुख र शान्ति, मेरो परिवारमा एकदम शान्ति छाएको छ। मेरो बाबु अहिले 11को जाँच थियो, 11को जाँचमा पनि राम्रो नम्बर ल्याएर पास भयो। यसमा पनि ईश्वर पिताले भरिपूर्ण आशीर्वाद दिनुभएको छ। हामीलाई एकदम ईश्वर चिनेपछि एकदम मनमा शान्त र आनन्द भइरहेको छ। उहाँहरूलाई नै धेरै कोपिला दिदीलाई नै धेरै ईश्वर पिताले भरिपूर्ण आशीर्वाद दिनुभयो। मेरो गवाईले हजुरहरूलाई सबैलाई दबाई होस्, हजुरहरूको गवाईले मलाई पनि दबाई होस्। हस्त।
पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। पोखरामा हुनुहुने सर म्याम र
यहाँ मैपी शाखामा हुनुहुने सर म्यामलाई एकमुष्ट म नम्र नमन भन्न चाहन्छु र पिता परमेश्वरको भरपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। दया माया हुनुहुने सर म्याम, लिडर सर म्यामहरूलाई पनि भरपूर्ण आशिष भन्न चाहन्छु। पिता परमेश्वरलाई त करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। मैले सच्चाइ चिनेको मेरो श्रीमानको कारणले। मेरो श्रीमानको दुइटै किडनी फेल भएको थियो। धेरै दलदलमा थियौँ हामी। त्यसपछि धेरै दलदलमा भएपछि दिदीले सुसमाचार सुनाउनु भयो। दिदीले सच्चाइ जाऊ निको हुन्छ, त्यो दुइटै किडनी राम्रो हुन्छ भन्नुभयो। त्यसपछि कि सच्चाइ केन्द्र कहाँ होला खोज्दा खोज्दा 2 महिनापछि माइली बहिनीले साथीको मम्मी त्यहाँ जानुहुन्छ दिदी, म आन्टीलाई खबर गरिदिन्छु भन्नुभयो। शान्ति माया खड्का आन्टीलाई बहिनीले खबर गरेर शान्ति माया आन्टीले यहाँ ल्याइदिनु भयो। र श्रीमान बिरामी हुन्छ, बिरामी मान्छे मात्रै जुट्दा हुन्छ होला भनेर श्रीमानलाई एक्लै पठाएँ। 1 वर्ष हुँदा पनि श्रीमानको केही पनि भएन। अनि फेरि हाल ल्यायो हस्पिटलमा 14 दिन राख्यो। 14 दिनमा त डायलिसिस गर्नुपर्छ भनेर डायलिसिस गर्यो। त्यसपछि सच्चाइमा गएर निको हुँदैन, अब म सच्चाइ जाँदिनँ भन्नुभयो श्रीमानले। सच्चाइमा हुन्छ अरे जानुपर्छ भन्दा म त संसारीमै थिएँ। अनि विदेशमा एकजना देवर बाबु हुनुहुन्छ, उहाँले चाहिँ श्रीमान हस्पिटल हुँदा कि फोन गर्नुभएको थियो, भाउजू दाइ सच्चाइमा जानुभएको हो भने दाइले विश्वास नगरेर नभएको हो भने हजुर जानुहोस्, हजुरले विश्वास गर्यो भने निको हुन्छ, हजुरले धेरै विश्वास गर्नु भन्नुभयो। त्यसपछि श्रीमानलाई हस्पिटलबाट घरमा ल्याएको 2 दिन पछाडि म यहाँ आएर सच्चाइमा जुटेँ। अनि त्यसपछि ग्रहण चङ्गाइ गरेँ। ग्रहण चङ्गाइ गरेको सर म्यामको नाम चाहिँ थाहा भएन, परमेश्वरलाई धन्यवाद। अनि जुटे 1 वर्ष भयो, डायलिसिस छुट्याउन मिल्दैन भन्नुहुन्छ, तर परमेश्वरलाई मागिरहेको छु। अब आजदेखि नै परमेश्वरले निको पारिसक्नुभयो, हस्पिटल जान नै नपर्ने बनाइसक्नुभयो। पितालाई धन्यवाद मसीह येशूको नाममा। अनि त्यसपछि राम्रै भइरहेको थियो, 6 महिना यता त राम्रै भइरहेको थियो। अस्ति सोमबारदेखि नाकबाट बेसरी ब्लड आयो आयो। अनि हिजो मङ्गलबार बिहान 8 बजेदेखि नाकबाट रगत आउने बेसरी, अनि मुखबाट पनि नाक बन्द गरेपछि मुखबाट यति ठुलो ठुलो चोक्टा धेरै आइरह्यो आइरह्यो बिहानको 8 बजेदेखि। अनि त्यसपछि 2:30 बजे 12 बजे बन्द भयो। अनि हामी प्रार्थनामा बसिरहेको थियौँ। 2:30 बजे नि यस्तो डर, त्यहाँभन्दा अघि त डर लागेको थिएन, 2:30 बजे चाहिँ धेरै डर लाग्दो, धेरै ब्लड आयो मुखबाट र नाकबाट। त्यसपछि मैले राजु श्रेष्ठ सरलाई फोन गरेँ, सरले चङ्गाइ गरिदिनु भयो। त्यो ब्लड त ठ्याक्कै रोकिहाल्यो 2:30 बजे। रोक्यो, पिता परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। अनि त्यसपछि 2:30 बजीबाट रोक्यो, राम्रो भइरहेको थियो। प्रार्थना धेरै अन्य भाषामा बस्नुहोस् है भन्नुभएको थियो सरले, बसिरहेको थियो। त्यसपछि बिहान म 7 बजे उठेको, मलाई त यस्तो जिउमा सबै त्यो शिशुले पोले जस्तो उठ्नै मन नलाग्ने, रिङ्गाटो लाग्ने। अनि छोरी र श्रीमानलाई अगाडि देख्यो भने पिटौँ पिटौँ मन लाग्ने। अनि आज त म सच्चै जानु छ, आज जानुपर्छ, आज मेरो छुट्टी पनि हो, जानुपर्छ भन्यो भने त त्यो ढोकामा हानौँ कि भित्तामा हानौँ, के गरौँ, खाटामा गएर लडीपडी गरेँ। श्रीमानले चङ्गाइ गरिदिनु भयो, हल्का भयो। त्यसपछि 9 बजे त बिन्जेछु, खाना बनाएर खाएर आउने योग्यको परमेश्वरले बनाउनु भयो। परमेश्वरलाई धन्यवाद म येशूको नाममा। मेरो गवाही यति हो। मेरो गवाहीले हजुरहरूलाई सबलाई गवाही होस्। हजुरहरू सब गवाहीले मेरो श्रीमानलाई, मेरो छोराछोरी सबलाई गवाही भइसक्यो। धन्यवाद।
परमपिता परमेश्वर, हजुरलाई करोड करोड धन्यवाद।
अलि नजिक।
परमपिता परमेश्वर, परमात्मा प्रभु, हजुरलाई करोड करोड धन्यवाद छ। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण परमेश्वरको सन्तानहरू र आज यो सच्चाइ केन्द्र नेपालमा ल्याउनु हुने, पोखरामा हुनुहुने सर म्यामहरू र यो मैपी शाखामा हुने हाम्रो सर म्यामहरू, लिडर म्यामहरू र सम्पूर्णहरूलाई ईश्वरको आशीर्वाद परिराखोस् भन्न चाहन्छु। मैले यो सच्चाइ चिन्नुको मेन कारण भनेको म आफै हो र एकजना सर हुनुहुन्थ्यो, मैले छुट्याएँ, एकजना सर हुनुहुन्थ्यो हाम्रो, एकजना सुरोज, मलाई सुसमाचार सुनाइदिने सुरोज थापा सर हुनुहुन्छ, उहाँलाई पनि ईश्वरको आशीर्वाद परिराखोस्। र मलाई यस ग्रहण चङ्गाइ गरिदिनु हुने हाम्रो हेमा म्याम हुनुहुन्छ, पनि ईश्वरको आशीर्वाद भरिराखोस् सधैँभरि परिवार भन्न चाहन्छु। म फर्स्ट मेरो गवाई भन्नु त पहिला म आफै नै हो जिन्दगीको गवाई। लगभग अब कार्तिकको 6 गते मेरो 2 वर्ष पुग्छ म यो सच्चाइमा आएको र म एकदमै धेरै धेरै दलदलमा फसेको थिएँ। 7-8 वर्षको बिरामी, बिराम पनि यो हो भन्ने नै पत्तै लागेन। डक्टरकोमा गयो भने मानसिक चिन्ता भनिदिन्छ, धामी झाँक्रीमा गयो भने बोक्सी डाइनी लागेको भनिदिन्छ। लागेको के हो पत्तै भयो नभइकन 8-10 वर्ष बितेछ र मेरो शरीरमा ब्लड पनि एउटा पनि थिएन र म यतिको मोटो मान्छे, अहिले म त्यति बेर म 45 केजी थिएँ भने अहिले म लगभग 60 केजी भइसकेको छु। मेरो ब्लडहरू काहीँ थिएन, एकदमै कालो भइसकेको अवस्था छ। त्यही भएर अहिले मेरो यति गोरो भइसकेको छ, म लगभग 60 केजी भएको छु। परमात्मा ईश्वर हजुरलाई करोड करोड धन्यवाद दिन्छु। मेरो उपचार गर्दा गर्दै सबै पैसाहरू सिद्धिएर, अलिअलि भएको पैसाहरू सबै सिद्धिएर, सबै सिद्धिएको अवस्थामा अब म न रोग पत्ता लाग्यो। धामी कहाँमा गएपछि बुट्टी बाँधो, बुट्टी बाँध्दा अलिक सन्चो हुन्छ कि भने 2-4 दिन सन्चो भए जस्तो गर्छ, फेरि उस्तै हुन्छ। र खाना 8-10 वर्षको बिचमा मैले त्यो खाना दाल तरकारी र खाना कस्तो हुन्छ त्यसको स्वाद भन्ने त्यति चालै नपाइकन गयो, किनकि बजारे चामल होला यसको स्वादै आएन भन्ने, दालहरू पनि कस्तो परेछ यो पोलिस लागेको होला भन्ने। ल अहिले म सच्चाइमा आएर 2 वर्ष भयो, त्यो खाना त कति मिठो छ मिठो छ, त्यसको स्वादै कति मिठो छ मिठो छ, त्यो खाना मलाई खानै नरुच्ने, जति यति खाएपछि थोथोरै यति खाइसकेपछि दिउँसोभरि हुने, बेलुका खानै मन नलाग्ने, अहिले मलाई भोकै मात्रै लाग्छ, ल खानै मात्रै रुच्छ। अनि हे परमात्मा प्रभु, हजुरले कति राम्रो चाहिँ सृष्टि गरिदिनु भएको रहेछ, कति राम्रो चाहिँ यो लाखौँ हजारौँ चाहिँ पैसा सकिएर चाहिँ यहाँ आउनुभएको छ, सबैलाई यति राम्रो उपचार दिनुभएको छ। हे परमात्मा प्रभु, हजुरलाई मेरो तर्फबाट फेरि पनि हजुरलाई करोड करोड धन्यवाद छ पिता। फेरि मेरो अर्को गवाई छ, म अस्ति पनि आएको थिएँ मेरो गवाई भन्न। मैले लगभग योचोटि लगभग 2टा गवाई भयो होला म यहाँ उपस्थित भएपछि। मैले धेरै गवाई भनिनँ र भनेको पनि थिइनँ बिचबिचमा। र यो असारको 3 गते म व्यवसाय पनि गर्छु, कुनै सङ्घ सङ्गठनमा पनि काम गर्छु। मेरो एउटा मिटिङ थियो 3 गते, म गाडी।